नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा 100 दिन पुरा गरेको बालेन सरकारको कामलाई कसरी मूल्याङ्कन गर्ने, सोही पार्टीका अथवा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि बालेन पक्षकाहरूले त अथवा मन्त्रीहरूले अथवा त्यो पार्टीलाई समर्थन गर्ने शुभेच्छुहरूले त आँखा चिम्लेरै 100 मार्क्समा 99 नै दिनुहुन्छ होला, तर क्रिटिकल्ली हेर्ने मान्छेहरूले बालेन सरकारले गरेको 100 दिनको कामलाई कसरी हेर्नु भएको छ, त्यसमाथि बालेनले नेतृत्व गरेको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, जुन राष्ट्रिय स्वतन्त्र पार्टी एउटा डेमोक्रेटिक विचार बोकेको अथवा प्रजातान्त्रिक विचार बोकेको, अहिलेसम्म खाए खा नखाए घिच भन्ने हिसाबले यो मैदानमा नेपाली कांग्रेस मात्रै थियो, काङ्ग्रेसको विकल्पै बन्न आएको राष्ट्रिय स्वतन्त्र पार्टी र इतिहासमा दुर्लभ एउटा दृश्य देखिएको छ कि संसदीय चुनाव भइसकेपछि सत्तामा पनि डेमोक्रेटिक शक्ति र विपक्षमा पनि प्रमुख प्रतिपक्ष पनि डेमोक्रेटिक शक्ति, यो 2082 को फागुन 21 मा सम्पन्न निर्वाचनमा भएको छ। विरोधका लागि विरोध होइन र आँखा चिम्लेर देवत्वकरण र समर्थन पनि होइन, सरकारले गरेको काम कसरी हेरिएको छ भन्ने विषयमा म नेपाली काङ्ग्रेसका नेता लोकेश ढकालसँग आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यहाँ आग्रह हुने छैन, पूर्वाग्रह हुने छैन, प्रतिशोध हुने छैन, आक्रोश हुने छैन कि देखेको कुरा उहाँले विश्लेषण गर्नुहुनेछ। सँगै नेपाली काङ्ग्रेसभित्र पनि एक प्रकारले भन्ने हो भने यति बेला ठुलो घर झगडा छ, वारपार हुने हो कि सँगै रहने हो भन्ने स्थिति छ। सुन्नमा आएअनुसार शेखर कोइरालाले 25 गतेसम्मको समयसीमा गगन थापालाई दिएको भन्ने आएको छ। यता चुनदेवी कता हो, घर रङ रोगन पनि हुँदैछ अरे, नयाँ पार्टी शङ्ख चिन्हसहित खुल्लै छ अरे भन्ने चर्चा पनि छ। 15औं महाधिवेशनको सम्पर्क कार्यालय मात्रै हो अथवा छुट्टै 15औं महाधिवेशन गर्ने अर्को छुट्टै पार्टीको सम्पर्क कार्यालय हो? कांग्रेस अब जोडिने ग्लु अथवा त्यस्तो कुनै रसायन छ कि छैन? होइन भने के यो नेपाली राजनीतिको ब्याटलमा तीनवटा प्रजातान्त्रिक शक्ति बन्न थालेका हुन्? देशले धान्न सक्छ? जसरी कम्युनिस्टहरू टुक्रा टुक्रा परेर हामी विभक्त रूपमा देख्यौँ, त्यस्तै गरी प्रजातान्त्रिक शक्ति, डेमोक्रेटिक शक्ति पनि अब टुक्रा टुक्रा भएको र जनतालाई चाहिँ रोज्न र छान्नका लागि सजिलो हुने अवस्था सिर्जना भएको हो। होइन भने काङ्ग्रेसको घर झगडा कसरी मिल्छ? अब आजको चुरो कुरोको चुरो बहसमा यावत प्रश्नको उत्तर म लोकेश ढकालसँग खोज्नेछु। त्यसका निमित्त म चुरो बहसमा लोकेश ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, जय नेपाल, नमस्कार।
बडो अप्ठ्यारो महसुस गर्नुभयो पछिल्ला समयमा। मैले प्रायःजसो हप्ता हप्ता दिनमा यहाँलाई अन्तर्वार्ताको लागि आग्रह गर्दा पनि यहाँ पन्छिन खोज्नुभयो। निकै आग्रह पश्चात आज चाहिँ आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। किन तर्किनुभयो, किन आउन खोज्नु भएन, किन मिडिया मैत्री नै यो लोकेश ढकाल किन चाहिँ संवादमा जुट्न चाहनु भएन, थाहा भएन। मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यसो छ उमेश बाबु, समय म मिडियाबाट भाग्ने मान्छे पनि होइन, आफ्ना विचार निर्भीकसँग राख्ने मान्छे पनि हुँ। म पार्टीलाई भन्दा देशलाई, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर आफ्ना अभिव्यक्तिहरू दिन्छु। र मैले केही समय त निर्वाचनको अवधिभरि त तपाईँ कहाँ मात्र होइन, कुनै पनि मिडियामा म जाँदै गइनँ।
त्यसै त एउटा दिनुभएको छ मलाई निर्वाचनपछि यहाँले।
होइन, अब निर्वाचन पछि पनि
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
धेरै म अनुरोध, म धेरै कम गएको छु निश्चय पनि।
निर्वाचन आसपासमा त मेरो घाँटीमा बोल्न नमिल्ने समस्या छ भन्नुभयो, भाषण गर्दै हिँडिरहनु भएको थियो।
होइन, बोल्नमा नमिल्ने समस्या छ, बोल्न मिल्दैन, त्यसो त्यो ढङ्गले त भनियो, झुट पनि बोलिन होला।
मलाई भन्नुभएको थियो एक दिन टेलिफोनमा बेलुका भन्नुभयो, 2 दिनपछि त क्षेत्र नम्बर 2 को त्यो हाम्रो प्रचार प्रसारमा जुटेर हिँडे पो देखियो।
होइन, होइन, म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएका हुनाले काङ्ग्रेस चुनावमा छ, काङ्ग्रेसको एउटा निष्ठावान कार्यकर्ता हुन बरु अहिले म काङ्ग्रेस कहाँ छु, काङ्ग्रेस कहाँ छ होइन, त्यो अलग विषय छ, हामी फेरि प्रसङ्गमा आउँछौँ।
त्यहाँ हामी चर्चा गरौँला,
तर अब चाहिँ नि म मिडियाबाट भाग्या चाहिँ छैन, अब अलिक ग्याप गर्न खोजेको चाहिँ हो।
अब म मूल विषयमा
किनभने इस्यु र मुद्दा नम्बर त जस्तो अहिले तपाईँ कहाँ किन आए, ठ्याक्क तपाईँसँग संवाद गर्नुभन्दा अगाडि सरकारको 100 दिन छ, 100 दिन हिजो पुग्यो।
हो,
अब अलिकति बोल्नका लागि चाहिँ नि सरकारको बारेमा समीक्षा गर्न, टिप्पणी गर्न, आलोचना गर्न, जे गर्नका लागि पनि कमसेकम हाम्रो संसदीय प्रणालीमा 100 दिनलाई एउटा हनिमुन पिरियडलाई छुट दिनुपर्छ, अनि त्यस पछाडि मात्रै विरोध गर्ने। संसदमा प्रमुख प्रतिपक्षी दलले पनि हनिमुन पिरियडसम्म चाहिँ कुलिङ पिरियड मानेर बस्ने एउटा लामो संसारको पद्धति हो। र मिडियामा पनि आम राजनीतिक कर्मीले सरकारको आलोचना ठ्याक्कै गरिरहँदैन, कामको चाहिँ मूल्याङ्कन गर्छ, हेरेर वेट एन्ड सीको अवस्था थियो। अब आफ्नो पार्टीको बारेमा पनि के बोल्ने, लथालिङ्ग छ, इदम भ्रष्टम उदम भ्रष्टम होइन, पार्टीलाई ठ्याक्कै चाहिँ विभाजनको मुखमा पुर्याइएको छ। त्यो स्थितिमा अहिले मिडियामा गएर त्यति औचित्य हुँदैन, सान्दर्भिक हुँदैन भनेर पनि आफूलाई अलिकति रिजर्भ राखे हो, कुलिङ पिरियडमा बस्या हो।
सान्दर्भिक नहोला। यसपटक चाहिँ अलिकति पापड बेल्नै पर्यो यहाँलाई, यहाँसम्म ल्याउनलाई। ठिकै छ, खैर केही छैन, म भनिहाल्नु भयो यहाँ,
ठिक छ, तपाईँले भन्नुभयो, म आएँ, म आइरहेकै छु।
ल ठिक छ,
म छोटो छोटो इस्युहरू हुनु पर्यो, छोटो छोटो अवधिमा। अघि नै तपाईँले, अब म यहाँबाट त भन्दिनँ, अफ the record तपाईँले केही साथीहरूका नाम लिनुभएको छ। फेरि मेरो स्थिति पनि तपाईँले छिटो छिटो बोलाइदिनु भयो भने तपाईँले फेरि भोलि मूल्याङ्कन गर्ने है, त्यही हैसियत म पुग्छु नि त फेरि,
ल ठिक छ। अब विषयवस्तुमा जाउँ। अब लोकेश ढकाल कुनै राजकीय पदमा पार्टीको तर्फबाट मन्त्री अथवा काहीँ बसेर अहिलेसम्म त्यो अनुभव बटुल्या त होइन। सत्तामा तपाईँको पार्टी गयो होला कालखण्डमा, तपाईँ आफू सत्तामा बसेर राजकीय काम गरे पनि होइन, तर तपाईँले राजनीतिको लामो यात्रा चाहिँ पार गर्नुभएको छ। कृष्णप्रसाद भट्टराईको चुनावी बेलादेखि भनौँ अथवा कृष्णप्रसाद भट्टराईको सान्निध्यता भनौँ अथवा सबै कुरा चाहिँ यहाँले अनुभव गर्नुभएको छ। कृष्णप्रसाद भट्टराई दुई पटक प्रधानमन्त्री पनि हुनुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आएको 100 दिन भयो, अघि यहाँले चर्चा निकालिसक्नुभयो। 100 दिनको दौरान एक त नेपाली काङ्ग्रेसको सिद्धान्त अङ्गीकार गरेका मान्छेहरू कम्युनिस्ट जस्तो अलिक बढी आक्रोशित भएर अथवा आग्रह पूर्वाग्रह राखेर अथवा प्रतिशोध राखेर व्यक्त गरे कमै पाइन्छ, कमै भनेको छु है मैले, केही त हुन्छन् फेरि त्यहाँ पनि।
स्वाभाविक हो।
अनि तपाईँ एउटा नेपाली काङ्ग्रेसको डेमोक्रेटिक एउटा फोर्सको विचारमा प्रतिनिधित्व गर्ने व्यक्ति भए हुनाले बालेन शाह अथवा यो पार्टीको सरकारप्रति आग्रह पूर्वाग्रह प्रतिशोध एकातिर थन्क्याउँ, त्यो अलिअलि त हुन्छ मान्छेमा। यो 100 दिनको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? हाम्रो देशको प्रधानमन्त्री हो है, नेपालको प्रधानमन्त्री हो, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भए पनि प्रधानमन्त्री त नेपालीको हो भन्ने हिसाबले लिनुहुन्छ र त्यही अनुसार यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। अहिलेको यो सामयिक यो सबैतिर चर्चा अहिले मिडियामा 100 दिन पुगिसकेपछि अनलाइन डेली पेपरदेखि लिएर सबैतिर चाहिँ चर्चा र यो विषय अहिलेको प्रमुख यही हो। सरकारले 100 दिन पार गरेको छ। अब संसदीय प्रणालीमा प्रधानमन्त्री सिस्टम सर्वोपरि हो। यो वेस्टमिनिस्टर प्रणाली पनि भनिन्छ। संसदीय प्रणाली भनेको prime minister all in all हो, होइन? अब त्यो अवस्थामा अब बालेन शाहको अहिले विगततिर उनको उदय कसरी भयो, 21 गते उता नजाउँ अहिले, होइन? त्यो अरू प्रसङ्गमा हामी अरू धेरै प्रसङ्गमा त्यसका विषयमा हामी समीक्षा पनि गरिसक्यौँ।
हामी चैत 13 पछिको कुरा मात्रै गरौँ।
चैत 13 गते प्रधानमन्त्री बनेर त्यसै दिनमा मन्त्रीमण्डलको समेत गठन गर्दै उहाँले 100 दिनको 100 बुँदे आफ्नो 100 डेजको कार्यक्रमको खाका पनि त सार्वजनिक गर्नुभयो। हालाकि मैले गहिरोसम्म त्यसलाई तुलनात्मक रूपले 100 त्यस बेला 100 दिनको पढियो, अहिलेको अवस्थामा तपाईँसँग अन्तर्वार्ताका लागि संवादका लागि आउँदासम्म मैले यो 2 दिनको बिचमा त्यो 100 दिनको सँग र अहिलेको त्यो सबैलाई मैले गहिरोसँग तुलना गरेर अध्ययन गरेका छैन। तथापि सरकारले अहिले मैले धेरै आक्रामक भएर सरकारको आलोचना गर्ने, अहिले त सरकारको 1825 दिनमा टोटल 5 वर्ष भनेको त 365 इन्टु 5 भनेको 1825 दिन हुन्छ। 1825 दिनमा जम्मा केवल 100 दिनको कार्य सरकारको कार्यको आधारमा हामी टिप्पणी गर्न बसेका छौँ।
1700 बढी दिन त अझै बाँकी छ,
1725 दिन त अब चाहिँ आज अब 24 दिन हो भने 1724 दिन त अझ बाँकी छ।
अझै बाँकी छ।
सरकारको जुन रफ्तार छ यो 100 डेजमा सरकारले चुनावबाट प्रधानमन्त्री शपथ भएर आएपछिको जुन रफ्तार छ सरकारको काम गर्ने एग्रेसिभपन छ, म त्यो एग्रेसिभपन, त्यो एक्सन ओरिएन्टेड फास्ट ट्र्याकबाट कामहरू गर्ने त्यसको म प्रशंसक हुँ। आजसम्म बीपी कोइरालाको 16 सालको सरकार 15 सालमा निर्वाचन भयो होइन, त्यो 16 सरकारमा गठन भएको सरकार 18 महिने सरकारमा त्यो गति थियो, डे वानदेखि एकदम चाहिँ काम गर्ने। अहिले प्रधानमन्त्री पनि बालेन्द्र शाहको पनि त्यही शैली छ, म त्यसको चाहिँ नि उहाँको प्रशंसक हो। जुन स्पिडमा काम भएको छ त्यसलाई स्वागत गर्नुपर्छ। नम्बर 1 त अहिले हाम्रो देश असामान्य गतिमा छ। ठिक छ, आलोचना गर्ने ठाउँहरू पनि थुप्रै छन्, सरकारले गरेका राम्रा कामहरू पनि थुप्रै छन्। अहिले त्यसको विषयमा पनि बृहङ्गम छलफल गर्ने भयो भने पनि हामीसँग समय कम हुन्छ। केही आलोचना गर्ने प्रधानमन्त्रीले संसद फेस गर्नुपर्थ्यो, प्राइम मिनिस्टरले संसदमा बेलामा गएर आफ्नो अभिव्यक्ति दिनुपर्छ। प्रधानमन्त्रीको 100 दिनमा उहाँले सार्वजनिक रूपमा बोलेको भनेको एकचोटि संसदमा केही दिन अगाडि संसदमा एकपटक बोल्नुभयो, त्यस पछाडि सेनाको एउटा कार्यक्रममा गएर बोल्नुभएको देखिएको छ र अनि आफ्नै पार्टीको प्रथम महाधिवेशनमा चितवनमा गएर उहाँको सम्बोधन हामीले तिनवटा मात्रै सुन्यौँ। प्रधानमन्त्री चाहिँ व्यापक रूपमा जनसंवादमा आउनुपर्छ होइन। सरकार त्यसले के छ, सरकारको ट्रान्सपरेन्सी, सरकारको पारदर्शिता, प्रधानमन्त्री अभिव्यक्तिबाट सरकारको दृष्टिकोण, सरकारको विचार, सरकार कुन बाटोमा हिँड्दैछ त्यो कुराहरू प्रधानमन्त्री त सरकारको प्रथम अथोरिटी, प्रथम प्रवक्ता त संसदको भन्नुहोस्, गभर्मेन्टको, सरकारको भन्नुहोस्, प्रधानमन्त्री हो। रुलिङ पार्टीको बहुमत प्राप्त, सामान्य बहुमत प्राप्त मात्रै होइन, झन्डै टु थर्ड, अब त टु थर्डको पनि एउटा मात्रै भए पुग्छ, सभामुखलाई छोड्ने हो भने दुईवटा होइन, एकजना मन्त्री त स्वतन्त्र सरकारमै हुनुहुन्छ। अनि यति शक्तिशाली सरकार छ, शक्तिशाली सरकारले आफ्नो शक्तिअनुसार काम गरिरहेको छ। केही चाहिँ नगरे हुन्थ्यो। संसद, मैले अघि नै भने, संसदप्रति उत्तरदायित्व प्रधानमन्त्रीले संसदलाई सरकारले रुलिङ पार्टीले अनादर गर्न हुँदैन। यो संसदीय प्रणाली हो, त्यस प्रणालीमा निर्वाचित भएर आउनुभएको छ। त्यसै गरी मिडिया फ्रेन्डली भएन भन्ने पनि मिडियाका साथीहरू, प्रेसका साथीहरू, विभिन्न अर्गनाइजेसनहरू आन्दोलनकै क्रममा देखिन्छन्। मिडिया फ्रेन्डली सरकार भएन भन्ने त्यो कुरालाई पनि प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ। कुनै सरकारले गर्न नसकेका माइका लालहरूले अहिलेसम्म कुनै प्रधानमन्त्रीहरूले कुनै सरकारले गर्न नसकेका कामहरू, जस्तो कि काठमाडौँ उपत्यकाका नदी किनारालाई चाहिँ सफाइ गर्ने काम, त्यो क्रममा वास्तविक सुकुम्बासीहरूलाई, जो वास्तविक सुकुम्बासी छ, जो सुकुम्बासी जहाँको छ त्यो जुन जिल्लाको मान्छे हो त्यो जिल्लामा उसलाई घरडी छैन भने त्यो घरडी दिने दायित्व, त्यसको व्यवस्थापन गर्ने दायित्व सरकारको छ, सरकार गर्दै होला, त्यसको गुनासो आएको छ, त्यो गुनासोको सम्बोधन हुनु पर्यो। धेरै कुराहरू सरकारले चाहिँ नि होइन, एउटा त मलाई त नम्बर 1 त यी चाहिँ अहिले प्रमुख प्रतिपक्षहरूले त सरकारको 100 दिनको आलोचना गर्ने हैसियत समेत राख्दैनन्। यति कुरा त हिजो यिनीहरूले नेपाली कङ्ग्रेस पार्टी, नेकपा एमाले, माओवादी, अब माओवादी त छैन अहिले, नेकपा, हिजो त माओवादी नै हो, उनीहरू आफूले सरकारमा हुँदा गर्न सक्ने सामान्य कुरा पनि यिनीहरूले गरेनन्। जो कुरा अहिले बालेनले प्रधानमन्त्री निवासलाई यो 3 महिनाको बिचमा उसले नितान्त निजी निवास प्रधानमन्त्री क्वार्टरलाई क्वार्टरकै रूपमा मात्र भएर सत्ता र शक्ति सञ्चालन गर्ने बिचौलिया भेट्ने थलोको रूपमा उनले अहिले बिचौलियाहरू बरु कारवाहीमा परेका छन्, थुनामा परेका छन्। बिचौलियाहरूले बाट सरकारबाट लाभ लिने काम बिचौलियाबाट प्रभावित भएको मैले सुनेको छैन होइन। त्यसै गरी अब सम्पत्ति शुद्धिकरणको प्रक्रिया, कारवाहीको प्रक्रिया, साथसाथै अब सम्पत्ति जाँचबुझ आयोग गठन भएको छ। हालाकि यो आयोग जति सरकार परिवर्तन भयो, आयोग सहायक गठन, सरकारको मेमोरी स्ट्रङ हुनु पर्यो, सरकारका निकायहरू सक्रिय हुनु पर्यो। भ्रष्टाचार सम्बन्धी निवारण गर्नका लागि काम गर्ने त एजेन्सीहरू त गभर्मेन्ट एजेन्सी त थुप्रै छ नि होइन। अब चाहिँ नि प्रहरी प्रशासन छँदैछ, भ्रष्टाचार के यो चाहिँका लागि चाहिँ नि अध्ययन अनुसन्धान गरेर चाहिँ फाइल पेटिसन हाल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण विभाग छ, भने चाहिँ त्यसै गरी प्रहरी प्रशासन छन्, गृह प्रशासन छ। सरकारले निगरानी राख्ने ठाउँ धेरै ठाउँ छ, तर ती संस्था एक्टिभ नहुँदाखेरि हरेक व्यक्तिको सम्पत्ति कति छ भन्ने कुरा त राज्यले सरकार परिवर्तन भएपछि फेरि आयोग गठन गर्ने, आम जनतालाई फजिती, फेरि दुःख दिएको छ। सरकारको मेमोरी छैन, अहिले मान्छेहरूलाई हैरान भएको छ। एक मानेमा अहिले तपाईँले भन्नुभयो, अब म त राजनीतिक जीवनमा, अब म जतिको राजनीतिक जीवनमा पनि त अब चाहिँ 45 वर्षदेखि म प्रजातान्त्रिक आन्दोलनमा छु। चुनाव लडेँ केही पटक, तर मैले आजसम्म न सरकारी पिउनको जागिर पनि मैले खाएको छैन। अब सांसद मन्त्री त अब हुँदै कुरै भएन। म नियुक्तिकातिर पनि लागिन अवसर हुँदाखेरि पनि चुनाव हारियो। एक मानेमा अहिले आनन्दले मेरा साथीहरू निष्ठावान कतिपय साथीहरूको पनि निध हराम भएको छ। अब भ्रष्टाचारीहरूको निध हराम हुने त स्वाभाविकै हो, किनभने असंवैधानिक तरिकाले कानुन मिचेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति लुकाउनु पनि गाह्रो हुन्छ। त्यो ब्याङ्कमा राख्नु पनि हुँदैन, साथीभाइलाई दिउँ साथीभाइले खाला भन्ने डर, घरमा बोराका बोरा सम्पत्ति थुपारौँ सुन्धारौँ ब्याङ्क अब लकरहरूमा राखौँ त्यहाँ पनि राज्यले चाहिँ छानबिन गर्यो भने देखिन्छ भन्ने डर, घुस खाएर कमाएको सम्पत्ति लुकाउनु पनि गाह्रो हुन्छ। अब ती आम ब्याङ्कमा राखेको छ भने त त्यसको आय स्रोत देखाउनु पर्यो, वैध आय स्रोत देखाउनु पर्यो। मान्छेहरूलाई अहिले चाहिँ नि रातमा निन्द्रा र भोक प्यास छैन साथीहरूलाई। म मेरा पार्टीका अरू पार्टीका सबैको निध हराम भएको देखेको छु। कमसेकम हामी त दाल रोटी जे खान्छौँ दुःख गरेर आनन्दले चाहिँ सुतेका छौँ। तपाईँ मेहनत
अनि जस्तो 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 तपाईँले योमा सन्तोष मानिरहँदा अहिले सरकारले गरेको कामलाई यहाँले मिश्रित रूपमा व्याख्या गर्नुभयो क्या, काहीँ प्रधानमन्त्रीका गल्ती, काहीँ चाहिँ
स्वाभाविक हो नि, सब प्रधानमन्त्री उनका 100 दिनका कामहरू 100% नै उनको पुरा भएको छ भन्ने मैले त भनिनँ। प्रारम्भ सरकारले राम्रो गरेको छ, ती कुराहरू सबै 100 दिनमै पुरा हुने खाले कार्यक्रम पनि छैन।
तर एउटा नि तपाईँ त विधिमा, तपाईँ त विधानमा पद्धतिमा विश्वास राख्ने मान्छे होइन, डेमोक्रेसीमा विश्वास राख्ने मान्छे, कुनै माइकलालले नगर्ने काम उहाँले गर्नुभयो भनेर चाहिँ तपाईँले सुकुम्बासी, त्यो खोला किनारका सुकुम्बासीहरूप्रति इङ्गित गर्नुभयो। त्यहाँ कानुन पनि बनाउनु भएन, नियम पनि बनाउनु भएन, बरु सेना नै उत्रिएर यत्रो सिंहदरबार र सर्वोच्च जल्दा नदेखिएको सेना यी सुकुम्बासी बस्ती भत्काउँदा त देखियो, सेनाको त्यहाँ प्रत्यक्ष सहभागिता देखियो।
देखियो
त्यहाँ नियम पनि थिएन, कानुन पनि थिएन, उहाँहरूले केही बनाउनु भएन, तर प्रधानमन्त्रीले झोक चल्यो, उहाँले सुरु गर्नुभयो। होल्डिङ सेन्टरमा राखिएकाहरूको बिचल्ली छ, यति पैसा लगेर 15 दिनभित्र आफ्नो व्यवस्था गर भनेर उहाँले भन्नुभएको छ त्यो केसमा। अर्को, अब 100 दिनका सुशासनका कार्यक्रम उहाँहरूले ल्याउनु भयो, म विरोधका लागि विरोध गरिरहेको छैन है। 100 दिनको सुशासनका कार्यक्रम उहाँहरूले लिनुभयो, त्यो कार्यक्रम कता अलपत्र परे ठ्याक्कै देखिएको छैन। अनि शिक्षाको सवालमा यति 14वटा शीर्षकमा चाहिँ विद्यालयले फी उठाउन नपाउने, एकपटक भर्ना भएका विद्यार्थीसँग पैसा लिन नपाउने भनेर उहाँहरूले उर्दी जारी गर्नुभयो। तर त्यो 14वटा बाहेक अर्को 14वटा शीर्षक राखेर विद्यालयले फी उठायो, उहाँहरूले भनेकोमा उठाएन, भर्ना भएकोलाई पनि पैसा तिर्नु पर्यो। दुई, अर्को बजेट भाषण आयो, अब्बल संसारकै अब्बल अर्थशास्त्रीका रूपमा चिनिनु भएका, हिजो कुनै बेला यहाँहरूकै पार्टीमा हुनुहुन्थ्यो, स्वर्णिम वाग्ले अर्थमन्त्री बन्नुभयो, उहाँले शिक्षामा कर लगाइदिनु भयो, स्वास्थ्यमा कर लगाइदिनु भयो, उहाँले दुध घिउ र पनिर नै हो कर लगाउने, दही यिनै हो कर लगाउने भन्नुभयो, त्यहाँ पनि लगाइदिनु भयो।
स्वास्थ्यमा कर लाग्यो
बिजुलीमा ट्याक्स 50 युनिटभन्दा बढी बाल्नेलाई चाहिँ कर भ्याट थप गरिदिनु भयो उहाँले, होइन। अब बिवाइडी गाडी त्यत्रो भएर आइसक्यो, प्रधानमन्त्री अनदेखा गरिरहनु भएको छ। पासपोर्टको प्रकरणमा योभन्दा अगाडि ओली सरकार हुँदा नै अब आरजु देउबादेखि लिएर केपी ओलीसम्मै त्यहाँ तानिने अवस्था छ। अहिले पछिल्लो समयमा जर्मनको राजदूतलाई समेत ल्याएर उहाँले थर्काउनु भयो, हप्काउनु भयो। त्यो नियम कानुन छ छैन, एउटा विदेशी मुलुकको राजदूतलाई ल्याएर गर्ने, अख्तियारका कर्मचारीलाई 5 वर्षसम्मै म राख्न सक्छु भन्नुभयो। तपाईँ विधिको, विधानको, डेमोक्रेसीको कुरा गर्ने मान्छेलाई यी सुन्दर लागिरहेछ?
होइन। समग्रमा मैले अघि नै भने
होइन, यी कुरा चाहिँ सुन्दर लागेको छ कि यी कुरा चाहिँ कुरूप लागिरहेछ यहाँ?
यी कुराहरू स्वाभाविक होइनन्, आलोचना योग्य कुरा हुन्। मैले सुरुमै भने हाम्रो मौलिक सिद्धान्त संविधानको अनुसार पनि शिक्षा स्वास्थ्य भनेको जनताका मूलभूत मौलिक अधिकारभित्र पर्छ होइन।
मौलिक अधिकार, संविधानले त मौलिक अधिकारकै रूपमा ल्याएको छ नि।
अब तपाईँको चाहिँ विद्यार्थीलाई चाहिँ शिक्षामा ट्याक्स लागेको त्यो त जाने के छ भने अभिभावकमै हो, अनि बिरामीलाई होइन त्यो गर्ने काम पनि आलोचना। तपाईँले चाहिँ सुकुम्बासीहरूलाई व्यवस्था मैले सुरुमै भनिसकेको छु, सुकुम्बासीहरूलाई व्यवस्था परराष्ट्र मामिलामा हामी जति ठिक छ, केही प्रारम्भिक कामहरू प्रधानमन्त्रीले हिजोका जस्ता जुन बेला जहाँ पनि मध्यरातमा होस् कि जुनसुकै बेला मन्त्रीले प्रधानमन्त्रीले राजदूत भेट्ने, त्यसै गरी प्रधानमन्त्री बन्नासाथ 100 दिन पुग्न पाएको छैन, कुनै देशको चाहिँ भ्रमण गरिहाल्नुपर्ने, ती कुराहरूलाई उनले ब्रेक गरे, त्यो राम्रै गरेका छन्, त्यो खराब कुरा होइन, होइन। हामीले आफ्नो देशको इन्ट्रेस्टमा काम गर्ने हो। तर अब चाहिँ नि तपाईँले भनेका ती जति कुराहरू पनि यहाँ पेस गर्नुभयो, सरकारको मैले सुरुमै पनि भने सरकारले ती कुराहरूमा चाहिँ नि आफूलाई गम्भीर हुनुपर्छ। मैले संसदप्रतिको जवाफदेही हुनुपर्यो, संसदमा प्रधानमन्त्रीको उपस्थिति हुनुपर्यो, त्यो
संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने होला नि।
उत्तरदायी हुनुपर्छ।
अब मन्त्री पो संसदप्रति उत्तरदायी भएर प्रधानमन्त्रीको जवाब मन्त्रीहरूले दिइरहेछन्, मन्त्री त प्रधानमन्त्रीप्रति उत्तरदायी हुने होला।
होइन, मन्त्री प्रधानमन्त्रीप्रति हो, प्रधानमन्त्री मन्त्रीहरूले पनि संसदमा गएर जवाफ दिनुपर्छ आफ्नो विषयगत विषय, आफ्नो
तर दिने प्रधानमन्त्रीको जवाब त प्रधानमन्त्रीले दिने होला नि।
अब प्रधानमन्त्रीको जवाब प्रधानमन्त्रीले दिने। अब कतिपय कुराहरू संविधानमा यसरी ठ्याक्कै चाहिँ लेखिएको, सबै कुरा संविधानमा लेखिएको हुँदैन, दुनियाँमा भएको प्र्याक्टिस त्यही हो। प्रधानमन्त्री चाहिँ नि डेमोक्रेटिक पद्धतिबाट चुनाव जितेर आउनुभएको छ, उहाँले संसदलाई अलिकति अनादर गरेको देखिएको छ, त्यो आलोचना योग्य कुराहरू छन्।
अब यो संसदीय व्यवस्था हो कि, अब यो संसदीय व्यवस्था हो कि यो चाहिँ अब एक प्रकारले भन्ने हो भनेपछि गलत अर्थ नलागोस्, अब यो एकदलीय व्यवस्था हो जहाँ प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसकै संसदीय दलका नेता भीष्मराज आङदम्बेले त त्यो संवैधानिक परिषदको बैठकमा म तपाईँलाई चिन्दैन, किनभने तपाईँ त परिचय नै गर्नुभएको छैन, संवैधानिक परिषदका सदस्यहरूलाई बोलाएर चिनजान गर्ने, चिया खाने कार्यक्रमै तपाईँले गर्नुभएको छैन, व्यक्तिगत रूपमा म तपाईँलाई चिन्छु, प्रधानमन्त्रीका रूपमा म तपाईँलाई चिन्दैन भनेर उहाँले संसदको रोस्टमबाट पनि भन्नुभएको थियो, संवैधानिक परिषदको बैठकमा पनि भन्नुभएछ।
त्यसै गरी तपाईँले भने
तपाईँ चाहिँ चिन्नुहुन्छ? संसदको हिसाबले, दलको हिसाबले, दलीय हिसाबले उहाँलाई चिन्नुहुन्छ?
होइन, म त बालेन्द्र शाहलाई त म एउटा देशको प्रधानमन्त्रीको रूपमा म चिन्दछु।
तर भीष्मराज आङदम्बेले चिन्नु भएन,
अब भीष्मराज आङदम्बे भीष्मराज आङदम्बेजी त्यो संसदीय प्रमुख प्रतिनिधि दलको नेताका हैसियतले त्यो परिषदमा होइन, संवैधानिक परिषदको सदस्य हुनुहुन्छ।
तपाईँको पार्टीको संसदीय दलको नेता हो परिषदमा।
त्यो सदस्य भएका दृष्टिकोणले त्यो जे आफ्नो ठाउँबाट भन्नुभयो होला, उहाँको ठाउँबाट जायज भन्नुभएको छ, होइन। सबै कुरामा प्रधानमन्त्री खुल्ला हुनुपर्छ, सबैका लागि सहज हुनुपर्छ, पारदर्शी हुनुपर्छ, सबैका बिचमा एक्सेस हुनुपर्छ। त्यसको अर्थ यो होइन कि हिजोका प्रधानमन्त्रीले जस्तो आफ्ना स्वार्थ समूहहरूबाट बिचौलियाबाट घेरिएर बसिरहने होइन, जो कुरालाई अहिले बालेन्द्र शाहले तोड्नु भएको छ, होइन। प्रधानमन्त्री कार्यालयमा सिंहदरबारले प्रधानमन्त्री कार्यालय शासकीय प्रशासनको केन्द्रबिन्दु बनाउनु भएको छ। हिजोका प्रधानमन्त्री शेरबहादुर प्रचण्ड ओलीले जस्तो चाहिँ नि बालुवाटार प्रधानमन्त्री निवासलाई बनाउनु भएको छैन, त्यहाँ बिचौलिया भेट्ने, पार्टी कार्यकर्ता भेट्ने, अहिले त्यो चाहिँ नि ती राम्रा पक्ष छन्, होइन। तर तपाईँले भनेको जस्तै प्रधानमन्त्रीले चाहिँ नि न्यूनतम गर्नुपर्ने शिष्टाचार, न्यूनतम गर्नुपर्ने मर्यादा, विधि पद्धति, त्यसलाई त फलो गर्नु पर्यो। उहाँ आखिर यसले गर्ने तपाईँको चाहिँ प्रशंसा त बालेन्द्र शाहलाई नै हुन्छ, प्रधानमन्त्रीलाई नै हुन्छ, होइन। त्यस कारणले मैले समग्रमा भन्दा आलोचनात्मक यो अहिलेको 100 दिनको चाहिँ नि सरकारको काम कारबाहीहरूलाई आलोचनात्मक समर्थन म गर्दछु। केही प्रयत्न सरकारको हुटुटी गर्ने हुटिटी छ, प्रधानमन्त्रीमा इमान्दारिता देखिन्छ। अब गर्ने शैली त तपाईँको नयाँ राजनीतिक दल छ, अनुभव कसैको पनि केही पनि छैन। अब अनुभव भएको भनेको हिजो प्लानिङ कमिसनमा बसेर काम गरेको, काङ्ग्रेसको स्कुलबाट आएको भनेको अर्थमन्त्रीको त त्यो तपाईँले हविगत तपाईँले भनिसक्नुभयो। हालाकि उहाँका पनि बाध्यता मैले सुनिरहेको छु, अर्थमन्त्रीको बाध्यता आफूले स्वतन्त्र रूपमा उहाँले बजेट निर्माण गर्न सक्नु भएन। उहाँमाथि प्रधानमन्त्री कार्यालयका सत्ता पक्षका विभिन्न अब समूहहरूको दबाब र घेरालाई उहाँले तोड्न सक्नु भएको छैन। त्यसको प्रभावले गर्दाखेरि पनि अब मेरा मित्र स्वर्णिम वाग्लेजीले चाहिँ नि आफ्नो स्वतन्त्र रूपमा बजेट निर्माण गर्न नसकेका कारणले पनि उहाँ आलोचना को पात्र बन्नु भएको छ। अब सुरुवात गर्नुभएको छ, मैले अघि नै भने जम्मा 100 दिनको हो, तपाईँहरूसँग 1724 दिन बाँकी छ, राम्रो काम गर्नुहोस्। अहिले 100 दिनमा चाहिँ गर्न नसकेका कामहरू अब नयाँ अरू थप कामहरू तपाईँ त यो अहिले बजेट भनेको त एक वर्षको लागि नै हो, बाँकी अरू फेरि 4 वर्ष बजेट ल्याउने अवसर त चारवटा बजेट ल्याउने अवसर त चाहिँ बालेन्द्र शाहजीलाई छँदैछ। अस्वाभाविक भएमा, तपाईँहरूको पार्टीभित्रैमा विद्रोह भएमा, पार्टीभित्र झगडा भएमा, पार्टीमा फेरि द्वन्द्व भएमा, हिजो काङ्ग्रेस र कम्युनिस्टमा जस्तो भएमा अथवा 23 र 24 गतेको जस्तो अर्को उदण्ड कुनै गतिविधि भएमा बाहेक त सरकारलाई चुनौती दिन सक्ने कुनै तागत छैन, होइन? राम्रोसँग सत्ता चलाउँ, जनताको भावना अनुसार राम्रोसँग काम गर्न सक्नुहोस्। हाय, मेरो लागि त खुसीको कुरो। अघि तपाईँले प्रश्नमा पृष्ठभूमि भनिसक्नुभयो, कमसेकम बीपी कोइरालाको सरकार हुँदा प्रमुख प्रतिपक्षी दल पनि प्रजातान्त्रिक दल नै थियो।
धेरै यो दुर्लभ हो त्यस यता चाहिँ
सत्ता यो र 46 सालको राजनीति परिवर्तनपछि त पहिलोपटक सत्तामा एउटा प्रजातान्त्रिक दल छ, प्रमुख प्रतिपक्षी दल, देशको सबैभन्दा पुरानो ऐतिहासिक प्रजातान्त्रिक दल प्रमुख प्रतिपक्षी दल सत्तामा संसदमा छ।
यो पहिलोपटक भएको छ कि 46 को परिवर्तन
पहिलो पटक भएको छ। प्रजातान्त्रिक शक्तिहरू, राष्ट्रवादी शक्ति मिलेर देशलाई सही बाटोमा लैजानका लागि, चाहे त्यो संविधान संशोधनको मुद्दा, अब संविधान सुझाव समितिले यो असारको मसान्तभित्र हामी रिपोर्ट दिँदैछौँ भनेर पनि म आज समाचार पढ्दै थिएँ। कस्तो रिपोर्ट आउँछ त्यो रिपोर्ट त अब हामीले हेर्न पाएको छैन। हामीहरूलाई सुझावका लागि भनेर बोलाउँदै पनि बोलाइ, बिना बोलाए मेहमान भनेर हामी खोज्दै सुझाव दिन पनि गएनौँ। हाम्रो आफ्नो दृष्टिकोण संविधानको संशोधनका विषयमा पनि काङ्ग्रेसभित्र विगतदेखि लोकेश ढकालदेखि हाम्रा समूहले के बोल्दै आएछन् तपाईँलाई थाहा छ। ती सबै कुरा आम नेपाली जनता र देशको हितलाई केन्द्रबिन्दुमा राखेर संविधान संशोधन होस्, देशका सबै राष्ट्रिय शक्तिहरूलाई पनि समेटेर प्रजातन्त्रलाई अझ थप सुदृढ गर्ने, देशका सबै राष्ट्रवादी शक्तिहरूलाई पनि राजनीतिमा थानमान दिने गरी संविधान संशोधनको मुद्दा अगाडि बढोस्। नेपाली कङ्ग्रेसले त्यसलाई साथ दिनुपर्छ। अब त्योभन्दा पहिला त काङ्ग्रेसको विषयमा फेरि तपाईँले प्रश्न गर्छु भन्नुभएको छ,
होइन, काङ्ग्रेसको विषयमा आउँछु। तर अब जस्तो प्रधानमन्त्रीको 100 दिनमा मैले केही कुराहरू यहाँलाई सुन्नु, जस्तो शून्य फाइल अभियान भनेर उहाँहरूले सुरुवात गर्नुभएको छ, पूर्व विशिष्टको सम्पत्ति छानबिन सुरु गर्नुभएको छ, उद्घाटन शिलान्यास त लगभग प्रधानमन्त्रीले कहीँ गरेदेखि बन्द छ, अनि कर्मचारीको कार्यालयको समयमा कडाइ गर्नुभएको छ, सेवा प्रवाहमा सुधार छ, कूटनीतिक भेटवार्ता परराष्ट्र मन्त्री मार्फत भइरहेछ र उहाँले भेट्नुभयो भने नि सामूहिक भेटिरहनु भएको छ, मन्त्रालयको सङ्ख्या कटौती गर्नुभएको छ, प्रशासनिक खर्च कटौती गर्नुभएको छ।
बन्द, त्यो सबै राम्रो कुरा, राम्रो कुरो गर्नुभयो
सरसर्ती हेर्दा यो देखियो होइन। तर
होइन। अब तपाईँले सरस्वती त्यहाँ भन्नुभयो, त्यसको साथ तपाईँ सरस्वती लामै लिस्ट तपाईँले पेस गर्नु, अझ योभन्दा लामो लिस्ट पनि होला होइन। तपाईँले चाहिँ उपत्यकाका सार्वजनिक जग्गाहरूको खाली, यसलाई खालि तपाईँ नेगेटिभ मात्रै प्रस्तुत गर्दैछ, पोजिटिभ पक्ष त हो नि खाली भएको, ठिक छ। असली सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूको व्यवस्थापन गर्न जतिसक्दो चाँडो सरकारले चाँडो गर्नुपर्छ, त्यो सरकारको दायित्व हो होइन। त्यसै गरी अब नियम विपरीत कुनै यो विगतका सरकारबाट तपाईँ कल्पना गर्नुहुन्थ्यो, नियम विपरीत लिएका सुरक्षा बडा पार्टीभित्र बडा आफ्नो व्यक्तित्व छ भने अघि पछि सुरक्षा चुनौती छँदै छैन। यो कुरो सुरक्षा चुनौती नभएका नेताले पनि तपाईँ सुरक्षा पर्सनल सुरक्षा अधिकारीहरू लिने त्यो कुरो सरकारले बन्द गरिदियो। त्यसै गरी 672वटा चाहिँ गाडी, सरकारी गाडी राजनीतिक दलका नेताहरूले पहुँचको आधारमा लिएका थिए, त्यो 100 दिन भित्र नै गरेको छ। म फेरि धेरै कुरो भन्यो भने यो पनि कता रासपाकै कार्यकर्ता रहेछ कि, रासाको समर्थक हो कि, काङ्ग्रेस छोड्न लागेछ कि रासपा प्रवेश गर्न लागेछ कि भनेर आलोचना हुन्छ, त्यो कुरो मलाई थाहा छ, म त्यो बिहोर्न तयार छु।
राजसभाको समर्थक भयो, पार्टी छोड्यो कि? मैले अघि भनेको छु त आग्रह पूर्वाग्रह भन्दा परै रहेर हामी
म पूर्वाग्रह राम्रो कामलाई राम्रो भन्नुपर्छ। काङ्ग्रेसले भन्नु सबै कामलाई प्रतिपक्षले, सरकारलाई सहयोग गर्ने सबैले हो। देश डुब्दैछ, यही गतिमा गयो, खराब अवस्थामा छ, बहुमतको सरकार छ, राम्रो काम गरोस् भनेर सबैले अपेक्षा गर्नुभयो। तपाईँले सेवा प्रवाहमाको कुरा गर्नुभयो होइन। त्यसै गरी मन्त्रालय हाम्राले भए त के गरेर थाहा छ, संविधानले व्यवस्था गरेर मात्रै। अब 50 जनाको मन्त्री परिषद, 70 सहायक मन्त्री र देखि अरू मन्त्री समेत कुरा गर्दा 70-72का समय मन्त्रीजना हुन्थे। अहिले त कमसेकम पनि 22 मन्त्रालयबाट 18वटा मन्त्रालयमा चाहिँ अझ यो 12वटा मन्त्रालय भए पुग्छ नेपालमा होइन, 12वटा मन्त्रालय भए पनि पुग्छ। तथापि मन्त्रालय सङ्ख्या घटाउने, कर्मचारीहरूको चाहिँ कटौती गर्ने, संस्था अनावश्यक संस्था 30-35वटा सरकारी निकाय र संस्थानहरू त खारेज गरेका छ। यी कुराहरू धेरै कुराहरू सरकारले यो 3 महिनाको बिचमा जुन द्रुत गतिबाट काम गरेको छ त्यो काम स्वागत योग्य छ।
जस प्रशंसनीय काम छ 100 दिनमा।
त्यसको साथसाथै तपाईँलाई म भनिदिउँ, जनतालाई महँगी र थप करको मार थप्यो सरकारले होइन, त्यो कुरा आलोचना योग्य छ। त्यसै गरी प्रेसमाथि सरकार अनुदार देखियो, त्यो आलोचना योग्य छ। संसदप्रति अनादर र अध्यादेश, यत्रो बहुमतबाट आएको सरकारले अध्यादेशबाट सत्ता चलाउने, सरकार चलाउने, अध्यादेशतर्फ जानु हुँदैन, जे गर्नुपर्छ संसदबाटै पास गरेर जानुपर्छ अध्यादेशबाट। यो आलोचना योग्य, आलोचना गर्नुपर्ने कुरा छ।
त्यसै गरी प्रशासन कर्मचारीहरूको मनोबल गिरिएको छ, मनोबल गिरेको छ। एकातिर प्रशासन कर्मचारी काम गर्न कामप्रति हेर त्यत्रो कर्मचारीलाई तलब बढाइएको छ। अब हप्तामा चाहिँ 2 दिन छुट्टी दिएको छ, त्यसले राम्रो पनि गरेको छ। टुरिज्म क्षेत्रमा बाहिर मान्छे आउटिङहरू जाने राम्रो पक्ष छ। तर चाहिँ के छ भने कर्मचारीमा त्राहिमामको वातावरण छ। धेरै कर्मचारीले चाहिँ बिदा मात्रै होइन, जागिरै छोड्यो, 350 बढीले जागिर पनि छोडेको कुरो देखिएको छ होइन।
जागिरै छोडिरहेछन्।
सेयर बजार सरकारको लोकप्रियताको एउटा मापदण्ड निर्धारण गर्ने सेयर मार्केट पनि हो। यो बहुमतको सरकार आए त सेयरको त बुलिङ हुन्छ, उकालो लाग्नुपर्ने, दिनदिनै सेयर बजार ओह्रालो लागिरहेको छ। संसद यी समग्र नेगेटिभ पक्षहरू सरकारको छ। यी कुराहरूमा सरकारले गम्भीर भएर सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ।
अब जस्तो यहाँ तपाईँ र हामीले चर्चा गऱ्यौँ नि, मुख्य के अरे शून्य फाइल अभियान गजब छ, पूर्व विशिष्टको सम्पत्ति छानबिन सुरु भन्नुभयो, तर यसअघिका अहिलेका सरकारकोमा भएका मन्त्रीहरूको नहुने, प्रधानमन्त्रीको नहुने, सेनाको नहुने, न्यायाधीशहरूले हामी पनि दिँदैनौँ सम्पत्ति सबै भनिरहेछन् न्यायाधीशहरूले।
सेनाको नहुने हो भनेको छ
अब यस्तो चाहिँ अलिकति आग्रह पूर्वाग्रह जस्तो यहाँ देखियो एक नम्बर। अर्को चाहिँ उहाँहरूले के गर्नुभयो भने मन्त्रालयको सङ्ख्या कटौती भनेर तपाईँले पनि बडो खुसी त व्यक्त गर्नुभयो, तर एउटा मन्त्रीले पिए सल्लाहकारै कति राख्ने, मागै कति गर्ने भने नि अचम्मका कुरा उहाँहरूले गरिरहनु भएको छ कि।
होइन। त्यो त नयाँ, हामी नयाँ हो, हामी परिवर्तनका आएको भन्ने मान्छेले पृथक गर्नुपर्छ। हिजो पिएकासँग सल्लाहकार प्रधानमन्त्रीका चाहिँ तपाईँ 50 जना चाहिँ विभिन्न नामको पिए हुन्थे होइन।
अनि त्योमा त उहाँहरू पनि पछि हट्नु भएन होइन।
ती कुराहरू उहाँहरूको बाट जुन अपेक्षा थियो
अब सम्पत्ति छानबिन उहाँहरूलाई नलाग्ने भयो होइन, अब पुरानालाई लाग्ने भयो, अब पुरानाले पनि अब
होइन। सम्पत्ति विवरण समेत मन्त्रीहरूले सांसदहरूले सम्पत्ति विवरण त बुझाउनुपर्छ नि। सम्पत्ति विवरण समेत ल ठिक छ, उहाँहरू पहिलोपटक मन्त्री हुनुभएको छ, उहाँहरू मन्त्री भएर कमाएको अकुत कम सम्पत्ति कमाएको छ भने भोलि मन्त्रीबाट हटेपछि फेरि छानबिन राज्यको संयन्त्रले त्यो नियमित प्रक्रियाबाट हुनु पऱ्यो कि। सरकार परिवर्तन सँगसँगै कहिलेकाहीँ व्यवस्था परिवर्तन सँगसँगै, अब अहिले त व्यवस्था परिवर्तन भएर आएको होइन, 62-63 पछिको त्यो आँधी हुरी बतास कहाँबाट आयो, कसले ल्यायो, त्यो स्वाभाविक होइन। यहाँ नेपाली जनतामा निराशा थियो, काङ्ग्रेस र कम्युनिस्टको कुशासनले जनतामा यति पापको गहिरा भरिएको थियो नि, त्यो फुटेको थियो। तर त्यसमाथि चाहिँ बाह्य शक्तिले खेल्यो र खेलेर यहाँ सत्ता परिवर्तन होइन, राज्य खालि ओलीलाई चाहिँ हटाउनको लागि मात्रै त्यो 2 दिनको चक्रव्यूह रचना भएको। यो जेनजी फेन्जी कुनै आन्दोलनै होइन, यो आन्दोलन जेनजी त्यो ती भाइहरूलाई त थाहै छैन, त्यो बिचरा युवाहरूले के थाहा पाउनु पढ्दै गरेका।
ठिक छ, उहाँहरूले गरिराख्नु भएको छ। मर्निङ सो the day भन्छन्, दिउँसोको लक्षण बिहानीले जनाउँछ भन्छन्। तपाईँले केही सूचाङ्क राम्रो देख्नुभयो, केही कुनै माइकलालले गर्न नसकेका काम उहाँहरूले गर्नुभयो गरे भन्नु।
केही सूचाङ्क नेगेटिभ गरे त भन्नु पऱ्यो नि।
तर एउटा छ नि, यो तपाईँले भनेको जस्तो 1825 दिन उहाँले यो सरकार चलाउन सक्नुहोला? 1825 चलाउने भनेर त गिरिजा प्रसाद पनि आएका थिए, 1825 चलाउने भनेर कृष्ण प्रसाद पनि आएका थिए, 1825 चलाउने भनेर केपी ओली 74मा आएको थिए, तर 2.5-2.5 वर्ष भन्ने पनि बाँडेको थिए भन्ने सुनिन्छ।
आहा,
न अब होइन, न गिरिजा प्रसादले चलाउन सकेको, न कृष्ण प्रसादले चलाउन सकेको, न प्रचण्डले चलाउन सकेको, न केपी ओलीले चलाउन सकेको।
प्रचण्डकै त्यही थियो हो,
उनीहरू एउटा राजनीतिक व्याकरण पढेर आएको थिए, जे भए पनि व्याकरण त थियो नि, जाने त थिए नि, राजनीति प्रशिक्षित त थिए नि, भलै व्यक्तिगत रूपमा अपराधी भयो होलान्, भ्रष्टाचारी भयो होलान्, लुटे होलान्, तर
थियो, कुरै छैन। भ्रष्ट भए होलान्, अक्षम देखिए, तर लामो राजनीतिक अभ्यासबाट
टेक्ने जग र समाउने एउटा हाँगो त थियो। अहिले उहाँ 1825 दिन बिताउन सक्नु होला यसै गरेर?
राजनीति बडा यो कठिन प्रश्न गर्नुभयो उमेशजी होइन। 7 सालको जनक्रान्ति सफल भएर प्रजातन्त्र नेपालमा आएदेखि आजसम्म जति पनि सरकार भए नि, कुनै पनि सरकारले 5 वर्ष, बहुमतको सरकारले 5 वर्ष चलाएको रेकर्ड छैन। ल बीपी कोइरालाको सरकार त विभिन्न राजा महेन्द्रले कु गरे, उहाँको 18 महिना मात्रै रह्यो। र त्यो कु गरिसकेको 30 वर्षको पञ्चायती व्यवस्था अरू समयको राजनीतिक समयभन्दा त स्थिरताको समय हो नि त। त्यो स्थिरताको समयमा पनि पञ्चायतको शासनकालमा पनि सुप्रिमेसी त राजाको हुन्थ्यो। त्यो अवस्था पनि कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष टिक्न सकेन, 5 वर्ष सत्ता चलाउन सकेनन्। अब 46 सालको राजनीति परिवर्तनपछि देशको पहिलो प्रजातान्त्रिक आन्दोलनको अथोरिटी, प्रमुख शक्ति, प्रमुख राष्ट्रवादी शक्ति काङ्ग्रेसप्रति जनताको त्यत्रो अपार विश्वास थियो। त्यो विश्वासको परिणामले नै काङ्ग्रेसलाई जनताले साथ दिए। 46 सालमा राजनीति परिवर्तन भयो, 30 वर्षको पञ्चायत ढल्यो। 48 सालमा कृष्णप्रसाद भट्टराई आफू हारेर पनि काङ्ग्रेस पार्टीलाई बहुमत दिलाए, गिरिजाप्रसाद कोइरालालाई स्पष्ट बहुमत होइन, 205को संसदमा 114को सिटसहित उहाँ प्रधानमन्त्री बन्नुभयो।
आफैले आफ्नो आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न नसके, आफैले संसद विघटन गर्नुभयो। काङ्ग्रेसलाई त जनता 46 साल पछाडि काङ्ग्रेसलाई जनताले दुई पटक बहुमत दिए, त्यो बहुमत सम्हालेर काङ्ग्रेसले खान सकेन। कम्युनिस्टलाई पनि बहुमत दिए, कम्युनिस्टले पनि सम्हालेर खान सकेनन्। यो पृष्ठभूमिमा के रासोपाले
बालेनले 1825 दिन प्रधानमन्त्री होला नि त?
बालेन 1825 दिन पुरै 5 वर्ष सत्ता चलाउलान्? प्रश्न त छ, गम्भीर छ, होइन? त्यति सहज छैन बहुमत। पहिलो कुरो त उहाँहरूको बिचमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको बनोट, कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी त बरु लामो समयदेखि धेरै दुःखको बेला सँगै जेलसँगै बसेका होइन, बरेका।
दुःखसँगै भोगेका
अनि कम्युनिस्ट पार्टीहरूको पनि के त भने स्वर्गमा पनि नर्कमा पनि यहाँ सबै सँगै जाउँला भनेर कसम खाँदाखेरि त होइन, स्वर्ग नर्क सँगै जाने भनेर कसम खाँदाखेरि पनि त्यो हालत भयो भने यो रासोपा त चुनावको एक महिनाको अगाडि, चुनावभन्दा अगाडि मिलाइदिएछ, आफै स्वतन्त्र मिल्या जस्तो पनि देखिँदैन, कुनै अदृश्य शक्तिले तानेर खिचखाच गरेर ल्याएर मिलाइदिएछ।
त्यो हालत भयो
अझ त कुलमान घिसिङ त अलि राजनीति महत्त्वाकाङ्क्षा हुँदा कुलमान घिसिङ समेत जोडिएर चुनाव कुलमान घिसिङसँग जोडिएर भएको भए त एब्सोल्युटली रासोपाको 2/3 मेजोरिटी, उहाँहरूले सबै चिज गर्न सक्ने, संविधान संशोधन गर्न सक्नेदेखि सबै कुरा उहाँहरूलाई त्यो तागत थियो। अहिले पनि केही संविधान संशोधन गर्न सक्ने तागत उहाँहरूमा छ, केही मुद्दा राजनीतिक दलहरू साथ लिन सक्नुहुन्छ। मलाई सन्देह चाहिँ के छ भने उहाँहरूको बिचमा जम्मा दुईवटा स्थितिमा सामान्य रूपमा हेर्दा दुईवटा स्थितिमा जसरी ओलीको सत्ता उखेलियो त्यही शैलीमा सत्ता उखेलियो भने 24 गतेको 23 गते जस्तै घटनाको चक्रव्यूह रचना फेरि गरेर कसरी त्यो चक्रव्यूह रचना त गरिदिन सक्दो रहेछ नि त, सरकारले पनि थाहा नपाउने, राजनीतिक दलले पनि थाहा नपाउने, त्यो थाहा न त्यो पृष्ठभूमिमा चुनाव भयो, स्वतन्त्र पार्टी बहुमत आयो, आफ्नो ठाउँमा होला, त्यसको विश्लेषण हामी फेरि छुट्टै गरौँला। तर उहाँहरूको बिचमा एकता कति समयसम्म जान सक्छ?
तर अस्ति उहाँहरूको पहिलो महाधिवेशनमा सभापति रवि लामिछानेले भन्नुभयो केही मान्छेहरूलाई बाहिरबाट यो कति बेला फुट्लान् यिनीहरू भनेर साइड कुरेर बसेका छन्, बालेनको गोडामा अहिले बल छ, मेरो खुट्टामा आयो भने पनि म उतै पास गरिदिन्छु भनेपछि त कुरो सिद्धिहाल्यो त। यस्तो कुनै पार्टीमा कसैले भन्छ?
अब यो पार्टीको मुखिया प्रधान के अरे यो प्रधान भनौँ, अध्यक्ष भनौँ, रवि भाइ हाम्रो भाइ हो, टोलकै भाइ हो होइन, उहाँलाई मेरो शुभेच्छा छ सधैँ। उहाँको जुन कमिटमेन्ट छ, कमसेकम एउटा राजनीतिक दल, हालाकि काङ्ग्रेस र कम्युनिस्टको असफलताको पृष्ठभूमिमा बालेन शाह र रविको जन्म भयो, उहाँलाई राजनीति गर्नु थियो भने यही दलमा आएर राजनीति, काङ्ग्रेस र एमाले सुशासन दिएको भए, भ्रष्टाचार नगरिदिएको भए, पार्टी ढङ्गसँग चलाइदिएको भए, देश ढङ्गसँग चलाइदिएको भए, जनताका बिचमा हाई हाई भएको भए रवि र बालेन जन्मदैन थियो। उनीहरूलाई रवि र बालेन राजनीति गर्नु छ भने यिनै पार्टीभित्र काहीँ न काहीँ जन्मनुपर्छ, नयाँ पार्टी गठन गरेर यो स्तरमा आउँदैन थियो, यो लोकप्रियता हासिल गर्न सम्भवै थिएन। नेपाली कङ्ग्रेस, म त अरू कम्युनिस्ट पार्टीलाई त जवाफै दिन्न, दायित्व दोषै दिन्न। यो देशको सबभन्दा प्रमुख पार्टी काङ्ग्रेस हो, उसैको बढी दायित्व हो। देशको सही आम जनताले भरोसा गरेको प्रजातान्त्रिक शक्ति काङ्ग्रेस हो। काङ्ग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्र, राष्ट्रवादी पनि शक्ति हो। यो देशको गार्जियनसिप लिनुपर्ने दल सत्ता र शक्तिमा केही पटक प्रधानमन्त्री बन्ने लोभमा, राष्ट्रपति बन्ने लोभमा आफ्ना फाउन्डिङ प्रिन्सिपल तपाईँका टेलिभिजनमा, अरू टेलिभिजनमा पनि मैले मेरो राइटिङमा पनि हरेक पटक मैले भन्दै आएको, तपाईँलाई त्यो झलझल्ती छ उमेश बाबु। काङ्ग्रेसले आफ्नो स्थिति छोडेको, आफ्ना विचार छोडेको, बीपी र गणेशमानजी, किसुनजी सबैलाई छोडेर हामी प्रचण्ड पथमा राष्ट्रपति बन्ने लोभमा, प्रधानमन्त्री बन्ने लोभमा आफ्ना सबै मौलिक सिद्धान्त छोडेर भाँसिएको कारणले काङ्ग्रेस चाहिँ नि यो आज पछारिएर आज यो स्थितिमा आइपुगेको हो नि। त्यो कुरो त काङ्ग्रेसले रियलाइज गरेको छैन भने अब यो स्थिति मेरो कामना छ, जसरी रवि र बालेनले अस्ति उद्घाटन सत्रमा बोल्नुभयो, उहाँहरूको काम त्यही अनुसारले पार्टी चलोस्, पार्टी नफुटोस्, 5 वर्षसम्म मलाई कुनै म नेपाली कङ्ग्रेस पार्टी सत्तामा हुँदा त म आफू चाहिँ अपोजिसन दलको नेताको जस्तो गरेर आफ्नै सरकारको पनि आलोचना गर्थेँ भने मैले यो सरकारको आलोचना आज पनि मैले धेरै आलोचना गरिनँ नि, प्रशंसा बढी गरेँ।
होइन, फुट्न ढल्न पर्यो, यो बालेन र रविकै कारण ढल्छ, अरूले ढाल्न सक्दैनन्, यति बुझौँ।
उहाँहरूकै कि उहाँहरूको द्वन्द्वले ढल्छ कि उहाँहरूले खराब काम गरेर त्यही खराब काम गर्नुभयो भने के गर्छ, फेरि जनताले ढाल्छ।
फेरि भदौ 23 24 दुई कारण मात्रै ढल्न सक्छ होइन,
23 भद्र 23 र 24 जस्तो कारणले मात्रै ढल्न सक्छ, अर्को कारण त म देख्दिनँ।
भनेपछि अब सरकारको यो कुरा गरिसकेपछि तपाईँको पार्टीको कुरा नगरी पनि भएन। तपाईँले अघि भन्नुभयो कांग्रेस भासिएका कारण, दबिएका कारण आज रासोपा र रवि लामिछानेहरूको उदय भयो। अब ढल्छ भने उनीहरूकै कारण ढल्छ, उनीहरूकै द्वन्द्वका कारण अथवा उनीहरूले गलत काम गरेका कारण, नत्र
होइन, हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताले उनीहरू
काङ्ग्रेसले ह्याउ राख्छ ढाल्ने। कुनै बेला गिरिजाप्रसाद कोइरालाको एउटा मलाई भनाइ याद छ के, 51 सालमा कांग्रेस दोस्रो भयो, एमाले पहिलो भयो, तर बहुमत कसैको थिएन, एमालेको अल्पमतको सरकार थियो। गिरिजाप्रसाद कोइरालाको एउटा रेडियोमा मैले त्यति बेला सुनेको, यो काठको घर हो, मैले फू गरेर ढालिदिन्छु, काठको यो किराले खाएको घर हो, फू गरेर ढालिदिन्छु भने गिरिजाप्रसादले नभन्दै मनमोहनको सरकार ढलेर शेरबहादुर प्रधानमन्त्री भएको थिए। अहिले काङ्ग्रेसले फू गरेर ढाल्न सक्छ? कांग्रेस र कम्युनिस्ट मिलेर फू गरेर ढाल्न सक्छन्?
ए उमेश बाबु, त्यो काल र यो कालमा यो बागमतीमा धेरै पानी बग्यो, हुन त बागमतीमा ढल बग्छ अहिले है, अब नारायणीमा धेरै जल बग्यो भनौँ। त्यो बेलाको कांग्रेस सङ्गठित कांग्रेस, आम जनताले भरोसा गर्ने कांग्रेस, बीपी पथमा हिँडेको कांग्रेस, आफ्ना फाउन्डिङ प्रिन्सिपललाई सम्मान गरेर हिँडेको कांग्रेस होइन। अहिलेको कांग्रेस गणेशमानले परित्याग गरेको कांग्रेस, अहिलेको कांग्रेस कृष्णप्रसाद भट्टराईले परित्याग गरेको कांग्रेस, अहिलेको कांग्रेस वामपन्थी भासमा फसेको कांग्रेस होइन, अहिलेको कांग्रेस प्रचण्डीकरण भएको कांग्रेस, अहिलेको कांग्रेस बाह्य शक्तिको इसारामा तथाकथित विशेष महाधिवेशन गरेर कांग्रेस कब्जा गरेको कांग्रेस। अहिलेको काङ्ग्रेसमा त म काङ्ग्रेसको सदस्य हो कि मलाई थाहा छैन। गगन थापाको अभिव्यक्ति सुनिरहँदा अहिलेको त तथाकथित विशेष महाधिवेशनबाट आएको भनिएको काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति सुनिरहँदा म त्यो काङ्ग्रेसको कार्यकर्ता नै होइन। म त त्यो हिजोको त्यो इतिहासको गौरवशाली काङ्ग्रेसको कार्यकर्ता हुँ जुन दिन हो। आज त उहाँहरूको परिभाषा अनुसार उहाँहरूले चाहिँ त्यो म कुनै के के मैले 15औँ महाधिवेशनलाई विधिपूर्वक पैसा बुझाएर मेरो इकाइमा गएर मैले काङ्ग्रेसको सदस्यता नवीकरण गरेको बाहेक अरू मैले केही गर्न औचित्य देखाएको छैन। मैले त काङ्ग्रेस अहिलेको काङ्ग्रेसको पछाडि मेरो भन्न सिद्धिन दिनुहोस् न।
तर तपाईँले यो भनिरहँदा
भने यो स्थितिमा काङ्ग्रेसै कहाँ छ? काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने अवस्था छ।
यो त तपाईँले वर्षौँदेखि भन्नुभयो,
अब झन् त्यो सिद्ध भयो, मैले भन्दै आएको कुरो त अब झन् काङ्ग्रेसभित्र काङ्ग्रेस खोज्नुपर्ने र काङ्ग्रेस हुनुको औचित्य खोज्नुपर्ने अवस्थामा अनि यो काङ्ग्रेसले फु गरेर संसदमा जसको मुस्किलले 165 सिटमा अब की बार गगन सरकार 100 पार सपना देखायो होइन, अनि 18 सिटमा सीमित हुँदा लज्जा छैन, किन काङ्ग्रेस हार्यो भन्ने कुरा मूल्याङ्कन छैन।
38 सिट।
अनि अरूलाई भन्दाखेरि शेरबहादुर र पूर्ण खड्कालाई मात्रै दोष दिएर काङ्ग्रेस पराजयको बाटो चाहिँ उन्मुक्ति लिने, अनि यो काङ्ग्रेसले फु गरेर बालेन सरकार ढाल्ने कस्तो कमजोर प्रश्न गरे।
होइन, कमजोर प्रश्न भन्दा पनि पहिला त्यो थियो, अहिले छ कि छैन?
त्यो इतिहासको थियो। अब अहिलेको काङ्ग्रेसले त्यो पहिला काङ्ग्रेस काङ्ग्रेस बनोस्, काङ्ग्रेस शक्तिशाली बनोस्, काङ्ग्रेस एक बनोस्, काङ्ग्रेस सङ्गठित बनोस्, काङ्ग्रेस एक बनोस्, त्यसको साथै काङ्ग्रेस त्यो प्रचण्ड पथबाट बाहिर आउनु पर्यो, वामपन्थी भासबाट बाहिर उठ्नु पर्यो।
अब तपाईँले अघि बडो गम्भीर कुरा गर्नुभयो क्या, तपाईँले
बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिको तहमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद जस्ता महान संस्थापक नेताहरू हिँडेको बाटोमा काङ्ग्रेस आउनु पर्यो, अनि मात्रै काङ्ग्रेस फेरि उठ्न सक्छ, अन्यथा त काङ्ग्रेस यो देशको राष्ट्रिय राजनीतिबाट प्रजा परिषद बन्छ।
ल ठिक छ। अब तपाईँले अघि एउटा गम्भीर कुरा गर्नुभयो कि तथाकथित विशेष महाधिवेशन, त्यो पनि विदेशीतर्फ इङ्गित गरेर गर्नुभयो। विदेशीले गराइदिएका थिए, तथाकथित नै थियो, के कारण?
तथाकथित नै हो। कति पुरा विधान विपरीत छँदै नै थियो।
विधान विपरीत थियो, कहाँनिर?
विधान त तपाईँको न निर्वाचन आयोगले हेऱ्यो न सर्वोच्च अदालतले हेऱ्यो। सर्वोच्च अदालत पार्टीको उसमा प्रवेश गर्नै चाहेन।
तपाईँहरू विधिको होइन, तपाईँहरू डेमोक्रेसीमा विश्वास मान्नुहुन्छ, विधिको शासनमा विश्वास मान्नुहुन्छ, लोकतन्त्रमा विश्वास मान्नुहुन्छ, अदालत पनि एउटा स्वायत्त निकाय हो भन्ने कुरा विश्वास मान्नुहुन्छ नि, निर्वाचन आयोग एउटा संवैधानिक आयोग हो भन्ने मान्नुहुन्छ नि, त्यसको फैसला नमान्ने काङ्ग्रेस कसरी हुन्छ?
अरे बाबा, हामी त त्यही विधि पद्धति अनुसार चलोस्, डेमोक्रेटिक भ्यालु अनुसार सबै इन्स्टिट्युसनहरू चलुन्, राज्य चलुन्, दल चलुन्, पोलिटिकल स्टेबिलिटी रहोस्, डेमोक्रेसी बलियो होस्, देश प्रगतिको बाटोमा अगाडि बढोस्, त्यही सपना देखेर बीपी कोइरालाले यसो भन्नुभयो, गणेशमानको जीवन गाथा, कृष्णप्रसाद भट्टराईको जीवन गाथाबाट गदगद हुँदै विद्यार्थी अवस्थादेखि काङ्ग्रेसमा लागेको होइन। हामीले खोजेकै त्यही हो तपाईँले भने जस्तै। तर हामीले त अदालत कस्तो बनायौँ, यिनी काङ्ग्रेस समेत मिलेर दलको चाहिँ तपाईँका चाहिँ कार्यकर्ता भर्ने ठाउँ बनायौँ।
तर अदालतले फैसला गरिसकेपछि एउटा राज्य
अदालत स्वतन्त्र छैन, निर्वाचन आयोग स्वतन्त्र छैन, निर्वाचन आयोगले स्वतन्त्र।
अनि अदालतमा तपाईँले प्रश्न उठाइरहँदा ती न्यायाधीशहरू त गगन थापाले सिफारिस गरेर नियुक्त भएको थिएनन्, ती त शेरबहादुर देउवाले सिफारिस गरेका पनि छन् त्यहाँ। भनेपछि तपाईँले जसरी अहिले शङ्का उपशङ्का गर्नुभएको छ, निष्पक्ष भएन
तपाईँसँग अहिले यहाँ मैले चाहिँ लेखेँ प्रमाण पेस गर्नलाई लिए कतिपय कुराको घुस खान्छन् नि, घुस खानु पनि प्रमाण राखेर खाँदैन कि प्रमाण मिलाएर प्रमाण नष्ट गरेर खाने हुन्।
भनेपछि पैसाको खोलो बगाएर विदेशी षड्यन्त्रमा काङ्ग्रेस गगनको हातमा दियो,
तपाईँको एक महिनाको 1.5 महिनाको बिचमा काङ्ग्रेसको विशेष महाधिवेशन र निर्वाचनका लागि भएको खर्चको चाहिँ भरपाई गगन थापाले जस्ताको तस्तै पेस गर्न सकोस् त। तपाईँको हामीले कहाँबाट आयो त्यो पैसा?
कहाँबाट आयो त्यो पैसा?
प्रश्नको घेरामा त छ नि।
पार्टीको होइन?
नेपाली कङ्ग्रेस जस्तो पार्टीमा हेर्नुहोस्, मैले चाहिँ उम्मेदवारहरूलाई 20-25 लाख रुपियाँ बाँडिएको छ, 165मा काङ्ग्रेसले उम्मेदवारी दिएको छ। काङ्ग्रेसको विशेषमा हामीले त तपाईँको चाहिँ परालमा सुतेर काङ्ग्रेसको विशेष महाधिवेशन भाग लिएर आएको मान्छे हो। काङ्ग्रेस समाजवादी पार्टी निष्ठा आदर्श मूल्यमा त्यो विशेष महाधिवेशनमा तपाईँ पत्रकार तपाईँले पाउनुभयो पाउनुभयो थाहा छैन मलाई, तपाईँलाई पत्र तपाईँलाई सोध्छु।
होइन, विशेष महाधिवेशन म त गएन,
त्यो विशेष महाधिवेशनमा रिपोर्टिङ गर्न जाने काङ्ग्रेसका बिट हेर्ने विभिन्न अब नेताका नजिकका भएका मान्छेले त राम्रै पैसा पाएका छन्। मलाई मिडियाका मान्छेले भनेका छन् मैले 25,000 पाएँ, मैले 50,000 पाएँ, मैले 1 लाख रुपियाँ पाएँ रिपोर्टिङ गर्न त्यो विशेष महाधिवेशनमा।
म त विशेष महाधिवेशन भएको ठाउँमै गएन।
त्यसै गरी महाधिवेशन प्रतिनिधिहरू कतिपयलाई चाहिँ त म चाहिँ प्लेनको टिकटसँग पाएको छ, स्टार होटलमा राखिएको छ। म अघि भने हामी चाहिँ नि परालमा सुतेर काङ्ग्रेस बचाउने, अहिले 5 स्टार होटलमा, 4 स्टार होटलमा, 3 स्टार होटलमा चाहिँ काङ्ग्रेसको विषय महाधिवेशन 4-4 दिनसम्म काठमाडौँ राखिएको छ। 50 करोडभन्दा बढी महाधिवेशन खर्च भएको छ, 1 अरबभन्दा बढी काङ्ग्रेसको चाहिँ निर्वाचनमा खर्च भएको छ। त्यो कहाँबाट खर्च भयो? कुन शक्तिले दियो?
अब यो त तपाईँहरू भित्रै बसेर माग्ने होला नि त।
कसले गरायो?
तपाईँहरू अब गगन थापाको हिजोको एउटा भाषण म तपाईँलाई सेयर गरौँ।
अब भित्र त कहाँ
30-35 वर्षदेखि मन्त्री बनिसक्नुभयो, प्रधानमन्त्री बनिसक्नुभयो, उपप्रधानमन्त्री बनिसक्नुभयो, पार्टीको सत्तामा बसिसक्नुभयो, राज्यको सत्तामा बसिसक्नुभयो, सबै पाइसक्नुभयो तपाईँहरूले। अब के का लागि तपाईँहरूले पार्टीमा फेरि यो बवन्डर गर्नु पर्यो भनेर जसले पूर्णबहादुर खड्काको लाइनको काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ उहाँहरूलाई जवाफ गगन थापाको यो थियो, के का लागि? अब त नयाँहरूका लागि होला नि छोडिदिने।
होइन उहाँहरूको लागि चाहिँ
उहाँले बीपीको जुत्ता खुट्टामा लगाएको छु भन्नुभएको छ, बीपीको जुत्ता लगाएर म हिँडेको छु।
त्योभन्दा हास्यास्पद बीपी कोइरालालाई यिनीहरूले चिन्दै चिन्दैन। गगन थापा, विश्वप्रकाश यी प्रदीपहरूले बीपी कोइरालालाई चिन्न त उहाँहरूको विचार आदर्श मूल्य मान्यतामा हिँड्नु पर्यो नि। अनि तपाईँले एक महिनापछि निर्वाचन आउँदैछ, निर्वाचनको मुखमा विशेष महाधिवेशनको पक्ष र विपक्षमा विभाजित भएर गएपछि अनि काङ्ग्रेस त त्यस जुन बेला विशेष महाधिवेशन गर्यो त्यस बेला पार्टी फुटिसक्यो, वैधानिक रूपमा फुटे छैन होला, फुटी त सक्यो नि। अब अहिले अब यतातिर तपाईँको चाहिँ देख्नु पूर्ण खड्का, शिखर कर, उहाँहरूको पनि हियाउ देखिएन पार्टीलाई। अवसर त उहाँहरूले पनि पाउनु भएको थियो, कार्यवाहक सभापति दिइसक्नु भएको थियो।
अहिलेको विवाद के हो त? जस्तो अदालतले त कानुनी रूपमा त सक्दियो नि, मानौ नमानौ नमानौ निर्वाचन आयोग र अदालतले सक्दियो,
मानौ नमानौ निर्वाचन आयोगको निर्णयमाथि फेरि चाहिँ पुनरावेदन जाने पनि कसैको हिम्मत भएन होइन।
सम्भवै छैन क्या अब त्यो सक्यो।
अब त्यो च्याप्टर सिद्धिसक्यो।
अब के का लागि हो त अहिलेको लडाइँ?
काङ्ग्रेस अब
15औं महाधिवेशनको मिति उनीहरूले तय गरिसके।
प्राविधिक काङ्ग्रेस गगन थापाले कब्जा गर्यो, तर त्यहाँभित्र काङ्ग्रेसको जीवन छैन, काङ्ग्रेसको लाइफ छैन, काङ्ग्रेसको प्राण छैन, उखु खाएर फालेको खोस्टा जस्तो अहिले काङ्ग्रेस हो।
अन्त अहिलेको विवाद केमा हो त? गगन थापालाई सभापति मान्न नसके हो तपाईँहरूले?
मेरो त यहाँ सुन्नुहोस्, मेरो त के कुरो क्लियर छ भने जुनसुकैले मेरो आफ्नो ल्याकत भएर आफैले मलाई कसैले नेता मान्दैन, म सांसद मन्त्रीसम्म नभएको काङ्ग्रेसको निष्ठावान कार्यकर्ता हुँ।
भर्खरको विद्यार्थी केटो
एउटा दह्रो लिडर खोज्यौँ भने लिडर खोज्न खोजेको यो देशमा म एउटा मानिस खोजिरहेछु भनेर बरालजीको गीत छ नि, शिशिर योगीले गाएको, त्यस्तै यो देशमा त एउटा नेता।
होइन, तपाईँहरूलाई अहिले समस्या के हो भने के होइन, तपाईँ गगन इतरको काङ्ग्रेसलाई समस्या के हो?
मेरो समस्या के हो थाहा छ भनौँ ल, मेरो अब गगन इतरको अरूका समस्या त म सबैको प्रतिनिधित्व गरेर अहिले बोल्न सक्दिनँ उमेश भाइमा एकदम तपाईँ पनि अब चाहिँ पुरानो पाको पत्रकार भइसक्नु हो। त मेरो अहिले पनि म गगन थापाले यति गर्छ भने म गगन थापालाई सेल्युट गरेर नेता मान्न तयार।
समस्या कहाँ हो त भन्नु त? गगन सभापति भए के?
काङ्ग्रेसले आफ्नो 12 बुँदे यता दुईटा संविधान सभा निर्वाचन हुँदै संविधान निर्माणसम्म घोषणादेखि यहाँसम्म आइपुग्दा काङ्ग्रेस जहाँ जहाँ चुक्यो, हामीले जनतासँग सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी सबैमा चाहिँ काङ्ग्रेस षड्यन्त्रको तहमा चुक्यो। काङ्ग्रेसले अब चाहिँ तपाईँको चाहिँ बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति आफ्ना स्थापना हुँदाका प्रिन्सिपल सिद्धान्त अनुसार काङ्ग्रेसलाई रिस्ट्रक्चरिङ गर्ने, पुनर्गठन गर्ने विचारको दृष्टिकोणले पनि, सङ्गठनको दृष्टिकोणले पनि संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, वैदिक सनातन राष्ट्र नेपाल, यो मुद्दामा काङ्ग्रेसलाई जसले सङ्गठित गर्छ त्यो मुद्दामा अहिले मलाई यो मुद्दा बोकेर गगन आउँछ, म त्यसलाई स्वीकार गर्न म तयार।
अब सुन्नुहोस्, ल ल ल, अब तपाईँमाथि म अब सोध्छु, भन्नुहोस्, गगनले यो विषय
त्यो शेखर कोइरालाले दह्रो खुट्टो उभिएर मुद्दामा शेखर कोइराला अगाडि बढ्दै गए, शेखर कोइराला एक नायक भइसकेको थियो अझै देशमा, उनी लुते भए।
होइन, तपाईँलाई म यहाँ क्लियर,
अब पूर्णबहादुर खड्का त किसुनजीकोमा गएर तसमा शालिगमा गएर ढोक चाहिँ मेरो गुरु भन्छन्, अनि किसुनजीले हिँडेको बाटोभन्दा बाहिर गएर सत्ता र शक्तिमा रचगच गर्न चाहिँ लागेको छ।
अब तपाईँलाई यहीँनिर जस्तो गगन थापाले यति गरिदिएपछि म सलाम गर्छु, सभापति मान्छु भन्नुभयो है। तपाईँको लडाइँ त्यहाँ छ, सैद्धान्तिक लडाइँ छ, पार्टीभित्र बसेर लड्नुहोस् क्या। अहिले तपाईँले गगन थापालाई सभापति मानेर 15औं महाधिवेशनमा भाग लिने कि नलिने, तपाईँले भनेको विषयमा इस्युमा छलफल त पार्टीभित्र होला नि। आज तपाईँले गगन थापाले पार्टी कब्जा गर्यो, तपाईँले नमानेको कारण के हो मलाई प्रश्न पारिदिनुहोस् क्या। एउटा गगन थापा सुन्नु, विशेष महाधिवेशनका नाममा गगन थापाले पार्टी कब्जा गर्यो, मलाई यही नमाने हो भन्नुभएको हो कि काङ्ग्रेसले फाउन्डिङ प्रिन्सिपल बिर्स्यो, गगन थापाले यो कुरा सच्याउनु पर्छ भन्ने त गिरिजाप्रसादको पालादेखि बिग्रिया छ।
मलाई
फाउन्डिङ प्रिन्सिपल त शेरबहादुर देउवाले पनि बिर्सिया छन्, शेखर कोइरालाले पनि।
अरे बाबा
तपाईँले भन्नु पर्यो गगनले विशेष महाधिवेशन मार्फत पार्टी कब्जा गरे हुनाले मैले गगनलाई नेता मान्दैन भन्ने हो कि गगनले यो सच्याउनु पर्छ भन्ने हो? यो सच्याउनु पर्छ भन्ने त 15औं महाधिवेशनमा लडेर आफ्नो आफ्नो सिद्धान्त पेश गर्नुहोस् न, यहाँ जाउँ भनेर।
होइन होइन, उमेश सुवेदीले यस्तो तरिकाले प्रश्न कहिले गर्न थाले? यो मान्छे शान्त प्रश्न गर्ने मान्छे, यो त ऋषि धमलाको जस्तो शैलीमा
होइन तपाईँको होइन, अलिकति आवाज ठुलो आयो होला, त्यसमा क्षमा प्रार्थी छु।
छटछट गर्ने शैलीमा।
मैले लोकेश ढकालबाट चाहेको उत्तर तपाईँले 15औं महाधिवेशनको त्यो के अरे विशेष महाधिवेशनलाई अवैध भनेर गगनलाई नमाने कि काङ्ग्रेस गणतन्त्रमा गयो, राजा मानेन, हिन्दू मानेन, धर्म मानेन, सङ्घीयता मान्यो भनेर विरोध गरे कि गगन थापाको विरोध गरे अहिलेको विशेष महाधिवेशनको?
अब सुन्नुहोस् अब तपाईँले प्रश्न नै यति लामो गर्नु, व्याख्या समय त तपाईँले नै समय खाइदिनु त मैले फेरि कहाँबाट समय पाउँछु यार।
यति ल भन्नुहोस्।
अब धैर्यपूर्वक सुन्नुहोस्, प्रश्न गर्नुभयो, पेचिलो प्रश्न गर्नुभयो, सानदरी प्रश्न, रेस्पेक्ट तपाईँको प्रश्नका लागि। नम्बर 1 त मैले आजसम्म काङ्ग्रेस पतनको कारण, सिङ्गो पतनको कारण गगन थापा भनेर भनेकै छैन।
छैन, तपाईँले भनेको छैन।
अब प्रश्न नगर्नुहोस् है, प्रतिवाद नगर्नुहोस् है अहिले, होइन, त्यो भनेको छैन।
हस्, अब तपाईँको समय सुरु। ल
हिजोकादेखि चाहिँ सबभन्दा यो आजको दिन आउनुमा खलनायक उहाँका धेरै राम्रो पक्ष हुँदा हुँदै पनि राष्ट्रपति बन्ने स्वार्थमा सम्झौताको राजनीति गिरिजाबाबुले प्रारम्भ गर्नुभएको हो। गणेशमान र कृष्णप्रसाद भट्टराई काङ्ग्रेसमा नअटाएको पनि गिरिजाप्रसाद कोइरालाको शैलीकै कारणले हो। किसुनजीले त जुन दिन एकताको महासमिति बैठक थियो, त्यो एकताको महासमिति बैठकको उद्घाटन सत्रमा किसुनजी उपस्थित हुनुहुन्थ्यो। तपाईँको चाहिँ 2065 साल आश्विन के अरे चाहिँ मा 64को असोज महिनाको पहिलो साता भएको महासमिति एकता नेपाली कङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक एकता महासमिति बैठकमा उपस्थित भएर खुसी व्यक्त गरेर दुईवटा पार्टी मिलेकोमा खुसी हुनुभयो। तर त्यही महासमिति बैठकले गणतन्त्रमा जाने निर्णय गरेपछि प्रातः स्मरणीय गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई के अरे गणेशमान सिंह र बीपी कोइरालालाई स्मरण गर्दै किसुनजीले पार्टी परित्याग गर्नुभयो आँसु झार्दै। त्यो जम्मै झार्नु त्यो गर्नुको कारण गिरिजाप्रसाद कोइराला राजनीति महत्त्वका छ कारणले पहिलो राष्ट्रपति अब तपाईँले गिरिजाबाबु राष्ट्रपति के अरे राज संस्था फाल्ने पक्षमा हुनुहुन्थेन। अब विभिन्न शक्तिले उहाँलाई अब राष्ट्रपतिको सपना देखाइदियो। त्यस पछाडि त्यहाँदेखि काङ्ग्रेस 12 बुँदे हुँदै संविधान सभा हुँदै यहाँसम्म आउँदा हामीले सत्ताका लागि सम्झौताको राजनीति गऱ्यौँ। यी कुरामा अहिलेको सभापति भन्नु पर्यो, निर्वाचन आयोगले मान्यता दिइसक्यो, मैले माने पनि नमाने पनि हाला सर्वोच्चले दिइसक्यो।
सर्वोच्चले दिइसक्यो,
तर सर्वोच्चले कसरी दियो, निर्वाचन आयोगले कसरी दियो, त्यो कुरो मैले भित्र बुझेको छु, त्यसको प्रमाण छैन। अहिले तपाईँलाई चाहिँ प्रमाण देखाउन म सक्दिनँ, कतिपय कुराहरू भन्न मिल्दैन, कतिपय कुराहरू छ्याङ्ग भन्न पनि मिल्दैन भने। तर निर्वाचन आयोग पनि स्वतन्त्र छैन, हाम्रा कुनै डेमोक्रेटिक इन्स्टिट्युसनहरू स्वतन्त्र छैनन्। जम्मै हामी त बाह्य शक्तिले हाम्रा मिडियाहरू चाहिँ तपाईँको चाहिँ पैसामा बिक्छन्, तपाईँको चाहिँ सेटिङमा सबै चाहिँ चल्छन्। कसैलाई सिद्ध्याउनु पऱ्यो मिडिया ट्रायल हुन्छ, कसैलाई नायक बनाउनु पऱ्यो भने मिडिया ट्रायल हुन्छ। हाम्रो देशको राजनीतिको दशा हो त्यो, तपाईँले राम्रोसँग बुझ्नु भएको छ। यति धेरै मान्छेको इन्टरभ्यू लिनु, मान्छेका मनभित्र घुस्नु भएको छ, दिनको 3-4 अपलोड गर्छु। तपाईँको चाहिँ त्यो सक्रियतालाई देखेर मलाई लोभ लाग्ने, तपाईँलाई माया पनि गर्ने मान्छे म हुँ उमेश बाबु। भने यो स्थितिमा सबै मैले दोष गगन थापालाई दिएको छैन।
अब मान्न किन अप्ठ्यारो?
तर यो अवस्थामा यो विशेष महाधिवेशन बोलाइयो नि, यो महासमितिको यो महाधिवेशन बोलाउने समय नै थिएन। पार्टीको विधानको स्पिरिट अनुसार पनि महाधिवेशन हुने वर्ष महासमितिको बैठक त बोलाउन मिल्दैन भने विशेष महाधिवेशन बोलाउन मिल्छ?
महाधिवेशन हुने वर्ष
महाधिवेशन हुने वर्ष जब पार्टीको 4 वर्ष बितिसकिसकेपछि, 4 वर्ष अब नबित्दै हो भने पार्टीको त्यो विधानको स्पिरिट त्यही हो। विधानमा कति कुरो लेखिया हुन्छ, कति कुरो लेखिया हुँदैन। महाधिवेशन हुने वर्ष विशेष महाधिवेशन महासमितिको बैठक समेत बोलाइँदैन भने अनि विशेष महाधिवेशन बोलाउन मिल्छ? त्यो दृष्टिकोणले कोही बोल्दैन, ठाडै यो विशेष महाधिवेशन यो अवैधानिक हो। निर्वाचन आयोग, सर्वोच्च अदालत यस कुरोमा गहिराइमा पुगेको छैन। निर्वाचन आयोगको कार्यवाहक अध्यक्ष छ, तपाईँलाई चाहिँ गएर गोप्य रिलेसन छ नेतालाई मेरो ज्यानको सुरक्षाको प्रश्न छ, मैले सक्दिनँ भनेर भन्दै हिँडेको मैले सुनेको छु। सर्वोच्च अदालत पार्टीको आन्तरिक मामिलामा सर्वोच्च अदालत पनि बाह्य शक्तिको प्रभावमा परेर निर्णय गरेको छ, गहिराइसँग जाँदै गएन। भनेपछि वैधानिक दृष्टिकोणले पनि राजनीतिक दृष्टिकोणले पनि काङ्ग्रेसको त्यो विशेष महाधिवेशन अवैधानिक हो। त्यो अवैधानिक काङ्ग्रेसको म पक्षधर हुन्न।
अब फैसला आइसकेपछि त अवैधानिक भन्ने कुरै भएन के, कानुनी रूपमा त टुङ्गो लगाइसक्यो।
छोड्नुहोस्, फैसला त तपाईँको अदालतले के के फैसला गरेको छ विगतमा, के अदालतका फैसला आलोचनाबाट मुक्त छ कुनै? अदालत चाहिँ तपाईँको बाह्य शक्तिबाट राजनीतिबाट चाहिँ तपाईँको प्रभावित छैन, अदालत स्वतन्त्र छ। र जुन अदालतका न्यायाधीशहरू न्यायाधीश भएपछि दौरा सुरुवाल कालो कोट लाएर ढाका टोपी ढल्काउँदै पार्टी कार्यालयमा गएर धन्यवाद दिन जान्छन्।
त्यसो भए होइन, त्यसो भए
राजनीतिक दलका नेताहरूको पछाडि जान परेको छ। अनि त्यसै गरी संसदको हेरिङ सुन्नका लागि चाकडी गर्न प्रधान न्यायाधीश बन्नका लागि प्रधान न्यायाधीश हुने मान्छेले राजनीतिक दलको नेताको चाकरी गर्नु पर्ने त्यो प्रणालीमा अनि
यसो गरौँ नि त, होइन चित्त बुझेन भने पार्टी खोले भइगयो त।
अदालत स्वतन्त्र छ हो। म त चाहिँ तपाईँको चाहिँ कुनै एउटा
अब काहीँ चुनदेवीतिर घरमा रङ रोगन भइरहेछ भन्ने सुन्छौ, कहाँ शङ्ख चिन्हमा काङ्ग्रेस खोल्दैछ भन्ने सुन्छौ, अनि केले रोक्यो त?
म त त्यही खोजिरहेको छु, म त त्यही खोजिरहेको छु, म त्यही खोजिराखेको छु। मेरो सामर्थ्य छैन, म काङ्ग्रेसको कार्यकर्ता हुँ। मैले आऊ भन्दा मलाई गुरुट्ट अहिले आउने अवस्था मेरो पछाडि आउने देखिएको छैन। कोही एउटा बहादुर निस्किएर संवैधानिक
कुन बहादुर निस्किने? शेरबहादुर देशै छोडेर भागिसके, पूर्णबहादुर तपाईँले भन्नुभयो याउ छैन।
नउनी त
अब प्रकाशमानको अनुहार हेरेर को काङ्ग्रेस होला, विमलेन्द्रको अनुहार हेरेर को काङ्ग्रेस होला, मोहन बस्नेतको अनुहार हेरेर को काङ्ग्रेस होला, प्रकाश शरणको अनुहार हेरेर को काङ्ग्रेस होला, सिटौलाको अनुहार हेर्नु, यस्ता अनुहार अगाडि सारेर तपाईँ पार्टी बनाउन सक्नुहुन्छ
होइन, अब प्रकाशमान विमलेन्द्र होइन, यी त यी तपाईँले जस जसका अनुहार भन्नु ती अनुहार त तपाईँको चाहिँ हिजो परीक्षण भइसकेका।
हो?
यही प्रणाली, यही संविधान संसारको सबभन्दा उत्कृष्ट गणतन्त्रका सबभन्दा ठुला एडभोकेसी गर्ने, धर्मनिरपेक्षताका एडभोकेसी गर्ने, यो संसारको संविधान, संसारमा उत्कृष्ट संविधान भन्दै यो संविधान निर्माण गर्न काङ्ग्रेसलाई पतन गर्नको लागि तपाईँले भनेका सबै म तयार भए।
अनि ती अनुहारले अहिले ती अनुहारले घर सफा गरेर रङ रोगन गरेर अब बीपीले स्थापित गरेको काङ्ग्रेस बन्छ?
तिनबाट ती तपाईँले भनेको अनुहारबाट अब त्यसबाट तपाईँको चाहिँ डेन्ट पेन्ट गरेर सफा गरेर छानो फेरेर त्यो पार लाग्दैन। गगन थापा जस्ता मान्छेहरूबाट पनि पार लाग्छ। यी गगन थापा भनेका अवसरवादी राजनीति, न उनलाई देशको भविष्यको चिन्ता छ, न राष्ट्र, न चाहिँ तपाईँको पार्टीको चिन्ता छ, तपाईँको न उनको विचारमा क्लियरिटी छ।
अब के त सक्यो काङ्ग्रेस?
देख्नु भएको छ कहिले विचारमा क्लियरिटी?
अस्ति राजसभाको महाधिवेशनमा जाँदा रवि र बालेन भन्दा उनीहरूले ताली खाएका छन्।
ताली खान त उनी तालीबाटै मात्रै उठ्या हुन्, तालीभन्दा बाहेक केही छ? उनी भाषण गरेर उठ्या हुन्, त्योभन्दा बाहेक उनले काम केही गरेका छैनन्।
नेताको के हुनु पर्यो र?
काङ्ग्रेसलाई के गरेका छन्?
नेताको त भाषण त होला नि,
होइन, देशका लागि गरेर के देखाएका छन्?
अवस्था त्यो अवसरै पाएको छैन नि त।
अवसर त पाएको हो नि। संसदमा 18 वर्ष संसद सदस्य भए, स्वास्थ्य मन्त्री पनि भए, अनि काङ्ग्रेसको 5 वर्ष महामन्त्री भए।
संसद सदस्यले गर्छ के र? स्वास्थ्य मन्त्री हुँदा त उनले गरेको काम त चर्चै छ त।
महामन्त्री हुँदा हुँदै अनैतिक तरिकाले काङ्ग्रेस कब्जा गरे, अवैधानिक तरिकाले काङ्ग्रेस कब्जा गरे।
अब तपाईँहरूले के मान्न पर्यो, किशोर सिंह राठौर त उनकै नेता रहेछन् कुनै बेला त्रिचन्द्र क्याम्पसमा सबैभन्दा बढी आलोचक उनै थिए। उनले प्रश्न भने लुम्बिनी प्रदेशमा सुन्नुभयो नि,
मैले त्यो प्रक्रिया नमानेको हुनाले, अस्वीकार गरेका हुनाले विशेष महाधिवेशनमा मेरो उपस्थिति रहेन, त्यो अवैधानिक थियो भनेर मैले विशेष अब पार्टीमा बृहत्तर
तर किशोर सिंह राठौर यस्तै आलोचक थिए तपाईँ जस्तै। उनले भने कि म आलु रोप्छु, होइन भने म काङ्ग्रेसको सदस्यता अद्यावधिक गर्छु, काङ्ग्रेसभित्र गएर लड्छु।
फेरि त्यो अरू कस कसका कुरा कसले कहाँ के बोल्यो भन्ने कुरो नल्याउनुहोस् मेरो अगाडि।
होइन, पैसो लाग्दैन।
मसँग मेरो भ्यालिड प्रश्न सोध्नु।
तपाईँहरूले डिजिटल काङ्ग्रेस बनाउनलाई के को आपत्ति? तपाईँको क्रियाशील सदस्यता काङ्ग्रेसको हो भने म डिजिटल बनाम, यो चाहिँ डिजिटल प्लेटफर्ममा राखौँ भनेर त्यो अद्यावधिक गर्नलाई के आपत्ति?
तपाईँ यहाँ के गगन, तपाईँ यहाँ मसँग गगन थापा प्रवक्ता भएर आज प्रश्न सोधे के होला?
विरोधका लागि विरोध होइन, म किन हुनु? चिन्जा नै छैन हाम्रो, म प्रवक्ता किन हुनु?
चिन्जाने छैन त्यो अहिले ठ्याक्कै प्रवक्ता भएर बोल्नुभयो।
होइन होइन,
सुन्नुहोस्, नम्बर 1, तब
तपाईँलाई अद्यावधिक गर्न किन रोक्यो? केले रोक्यो? काङ्ग्रेसको विधानमा छ, सिटौला र पूर्णबहादुर खड्काहरूले नै बनाएको।
मैले नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनका लागि विधिवत रूपमा पैसा तिरेर मैले अध्यावधि गरिसकेँ।
अहिले पैसा लाग्दैन,
अब त्यो अरू काम गर्ने सचिवालयको काम हो, मेरो काम हो?
तपाईँको चाहना हुनु पर्यो नि,
पार्टीको सचिवालय, काङ्ग्रेस त्यो डिजिटलाइज गर्ने, के गर्ने, कार्यकर्तालाई लाइन राखेर बोलाउनु पर्छ पर्दैन?
तपाईँको चाहना त हुनु पर्यो नि। डिजिटल प्लेटफर्म गरे त सबै 5-7 लाखले त गरिसके त,
गरे छैनन्। त्यो 5-7 लाख त बाहिर हल्ला मात्रै पिटिया हो।
कतिले गरे?
काठमाडौँमा तपाईँको चाहिँ 42, काठमाडौँको क्रियाशील सचिवालयमा 42 वर्षले भन्दा बढी गरे छैनन्।
तपाईँहरू काङ्ग्रेस बलियो होस् भन्ने चाहेको हो कि काङ्ग्रेस कमजोर होस् भन्ने हो कि गगन थापालाई समाप्त पार्ने खेलमा लागे हो तपाईँहरू खास?
मलाई अब अहिलेको मलाई त सबभन्दा चिन्ता देशको छ, राष्ट्रको छ।
अघि तपाईँले 18 सिटको चर्चा गर्नुभयो नि, 18 सिटको चर्चा गर्नुभयो नि, काङ्ग्रेसको लगभग 8 लाख त क्रियाशील सदस्य थिए है।
मलाई काङ्ग्रेसको धेरै चिन्ता छैन।
यो काठमाडौँको क्षेत्र नम्बर 2 कै कुरा गरौँ, त्यहाँ कति छन् क्रियाशील सदस्य होइन? त्यो इन्टु 2 घरमा त अलिअलि सदस्य त होलान् मान्छे, भोट किन आएन? कहाँ गयो?
त्यो गगन थापालाई सोध्नुहोस्।
होइन पूर्णबहादुर पक्षका मान्छेले भोट कहाँ हाले? शेरबहादुर पक्षका मान्छेले भोट कहाँ हाले?
त्यो तपाईँ यो कुरो हो होइन होइन, तपाईँ आज अरू दिनको भन्दा बडा उत्तेजित भएर मलाई प्रश्न गर्नुभएको छ र तपाईँ आज चाहिँ ठ्याक्कै गगन थापाको प्रवक्ता भएर प्रश्न गरिरहनु भएको छ होइन।
कहाँ हाले? उनीहरूको भोट कहाँ गयो? यिनीहरूले हाले घन्टीमा भन्छन् उनीहरू प्रवक्ता होइन। तर यहाँनिर गगन थापाको मान्छे आएपछि म लोकेश ढकालको प्रवक्ता हुन्छु है फेरि, यो कुरा ख्याल गर्नु। त्यहाँ तपाईँ बसेका सिटमा गगन थापाको
अनि यहाँ सुन्नुहोस्, तपाईँले गगन थापालाई काङ्ग्रेसको त्यो निर्वाचनको एक महिनापछि निर्वाचन हुँदैछ त्यस्तो मुखमा विशेष महाधिवेशन गरेर काङ्ग्रेस विभाजन गर्ने अनि काङ्ग्रेसको त्यो 18 सिट नपुगेर कहाँ पुग्छ त? त्यो भनेर प्रश्न गर्नुहोस् न।
माटोको मुनि जान्थ्यो रे क्या शेरबहादुर देउवाकै नेतृत्वमा अझै चुनाव भएको भए। घरमा पैसा जल्या छ, उत्तर दिनु पर्दैन।
अहिले कहाँ माटो माथि छ त?
अहिले त माटो माथि छ नि त, अहिले त घरको साम्पाङ भन्दा त माथि छ, माटो भने हर्क साम्पाङको पार्टी के, हर्क साम्पाङको पार्टी के
माटो माथि छ। अनि तपाईँको अहिले तपाईँले करेक्सन गरे हो, तपाईँको प्रश्नको अन्तर्य त्यो थिएन।
होइन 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 होइन, माटोभन्दा माथि भने त हर्क साम्पाङको पार्टीभन्दा त माथि छ नि त।
यो स्थितिमा काङ्ग्रेसलाई पतन गराउने आज स्थितिमा शेरबहादुर देउ अब मरेर गएको गिरिजाबाबुको के टिप्पणी गर्नु बाँचे, आज चाहिँ तपाईँको चाहिँ एउटा हुँदा हुँदा लुकेर एउटा डेमोक्रेटिक पार्टीको नेताले चाहिँ तपाईँ सामना गर्ने कि भागेर लुकेर बस्ने? आउनु पर्दैन, यहाँ सामना गर्न पर्दैन, कानुनी उपचार खोज्नु पर्दैन भने अब यो अवस्थामा, यही अवस्थामा रहेमा, मैले अघि नै भनिसकेको छु दोहोऱ्याएँ, यही अवस्थामा रहेमा यसरी यहाँहरू सिद्धान्तहीन झगडा अहिले देख्नु भएको छ नि, कता तपाईँले चुन्दै कार्यालय भन्नुभएको छ, उनीहरूमा पनि विचारमा छैन नि।
अनि अब काङ्ग्रेसको उपाध्ययता सकिया हो, चुन्देवीले घर रङ रोगन गरे फोटो हेरेर
अब कसरी हुन्छ हामीलाई यति गयो, त्यो पुरानो केन्द्रीय कार्य समिति सबै त्यहाँ मिलाउनु पर्यो।
भागबन्डा सम्मान, हेर्नुहोस् त,
त्यो भयो चाहिँ नि शेरबहादुर अनि गगनलाई स्वीकार्ने, असंवैधानिक हो भने असंवैधानिक अस्वीकार गर्नु पर्यो।
त्यो त कुरै छैन, असंवैधानिकको त कुरै छैन अहिले त।
अनि ठिक छ, बृहत्तर एकता यता पक्षले पनि आफूलाई मम गरे, यता अर्को पक्ष पनि मम गरे, बृहत्तर एकता भयो भने त्यो एउटा कुरो।
गगनले सुनेकै छैनन्, कुरै सुने छैनन्, वार्तै गर्दैनन्।
अब त एकता मात्रै, यहाँ सुन्नुहोस्, एकता मात्रै भएर पनि कुनै औचित्य छैन काङ्ग्रेसको। जब हामी त हिजो पनि चुनाव हुँदासम्म त काङ्ग्रेस एकै थियो नि त, गगनले विशेष महाधिवेशन गर्नुभन्दा अगाडि त काङ्ग्रेस एकै थियो नि त।
प्राविधिक रूपमा एक थियो, बाहिरबाट हेर्दा
प्राविधिक अहिले प्राविधिक रूपमा तपाईँको किन पहिलो संविधान सभामा पनि काङ्ग्रेस एक भएर चुनाव लडाएको थियो नि त, एक भएर लडाएको थिएन। 165 240 सिटमा 37 सिट किन आयो?
काङ्ग्रेसले कहिले त्यसमा मनन गर्यो? शान्ति प्रक्रिया हामीले ल्याएको, प्रजातन्त्र हामीले जोगाएको, राजालाई ठिक हामीले गरे, माओवादीलाई ल्याएको हामीले, 7 सालको क्रान्ति, 46 सालको क्रान्ति भन्दै गर्व गर्दै जनताका बिचमा जाँदा गिरिजाबाबु नै हुनुहुन्थ्यो नि त्यो बेला, 240 सिटमा 37 सिट भनेको त अहिले 18 जस्तै त हो नि। त्यसै गरी ल ठिक छ, दोस्रो संविधान सभामा हामी लार्जेस्ट बन्यौँ, संविधान पनि ल्यायौँ, कम्युनिस्टले संविधान जारी गर्न सकेन। अब यो सबै भनेको उपलब्धिलाई जोडेर फेरि अब हामीले नै संविधान जारी गऱ्यौँ, संविधानका पिता सुशील कोइराला अनि त्यसमा चाहिँ नि कति सिट आयो त?
तर 74मा त 23 सिट आयो, 74मा 23 सिट आयो, कम्युनिस्टहरू मिले फेरि
त्यो संविधान सभापछि भएको पहिलो संविधानमा जाँदा 165 सिटमा 23 सिटमा सीमित हो।
23 सिट।
किन सीमित भयो? कसरी मूल्याङ्कन गरे? यो तपाईँ नाम लिएका काङ्ग्रेसभित्रका ती सबै त्यहीँ रचगच सत्ता र शक्ति, कोही प्रधानमन्त्री थिए, कोही डिपिएम थिए, कोही मन्त्री थिए, कोही पावर र शक्तिमा भई उनीहरू उन्माद थियो। आफ्नै बाउ गणेशमानको चाहिँ ख्याल गरेन प्रकाशमान सिंहले। बीपी पुत्रहरूले बीपीका विचार बोकेनन्, बीपीका अनुयायीले बीपीलाई चाहिँ बोकेनन्। कहिले आत्मसमीक्षा भएन। अहिलेको 18 सिटको मात्रै मैले कुरा गरिरहेको छु भने एक काङ्ग्रेस सिङ्गो एक हुँदा त काङ्ग्रेसको लार्जेस्ट पार्टी एकचोटि बन्यो, दुईचोटि बन्यो, काङ्ग्रेसले बहुमत ल्याउन सक्ने स्थितिमा थिएन भने अब त पार्टी त छिन्न भिन्नको अवस्थामा छ। अब पार्टीले मिल्ने हो भने विचारको आधारबाट फाउन्डिङ प्रिन्सिपल र बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिमा फर्किनुपर्छ, त्योभन्दा विकल्प छैन। त्यो त्यहाँ फर्किएर हामी सङ्गठित भयौँ भने काङ्ग्रेसको औचित्य रह्यो, होइन भने यो काङ्ग्रेस हुनु र नहुनुको राष्ट्रिय राजनीति केही फरक पर्दैन।
काङ्ग्रेस जीवित रह्यो, होइन भने हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। जय नेपाल।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।